नमस्कार सबैलाई, म दिवेश सायमी, सेन्टर फर सोसियल चेन्जको प्रोग्राम अफिसरको रूपमा काम गर्दैछु र अहिले जुन हाम्रो वेबिनार हुँदैछ Impact of Migration in Changing Gender Rolesमा, यसको चाहिँ सञ्चालकको भूमिकाको रूपमा चाहिँ आज छु। आज म अलिकति यो प्रोग्राम सुरु गर्नु अगाडि सेन्टर फर सोसियल चेन्जको चाहिँ बारेमा थोरै भन्न चाहन्छु। सेन्टर फर सोसियल चेन्ज चाहिँ विगत 5 वर्षदेखि 2015मा चाहिँ इस्टाब्लिस भएको चाहिँ संस्था हो। र यसले चाहिँ विशेष गरेर द्वन्द्व रूपान्तरणको क्षेत्रमा, सुशासनको क्षेत्रमा, त्यस्तै गरेर माइग्रेसन आप्रवासनको क्षेत्रमा, त्यस्तै गरी नागरिक सङ्गठनहरू, नागरिक समाज सङ्गठनहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू र सँगसँगै त्योसँगै नीतिगत अध्ययनहरू गरेर पैरवीहरू गर्ने कामहरू चाहिँ मा निरन्तर लागिरहेको छ। यो वेबिनार पनि हामीले ब्रेथ फर the world र ट्याफको संयुक्त आयोजनामा चाहिँ यो गर्दैछौँ। त्यसपछि थोरै मैले प्रोग्राममा जानु अगाडि चाहिँ हामीले सेन्टर फर सोसियल चेन्जमा चाहिँ एउटा गभर्नेन्स रिसोर्स सेन्टर भनेर चाहिँ एउटा प्लेटफर्म बनाएका छौँ, जुन प्लेटफर्ममा चाहिँ हामीले यस्तै डिस्कसन्स, वेबिनारहरू गर्ने, त्यस्तै गरेर ब्लग्सहरू हामीले विभिन्न नेपालभरिबाट प्लस इन्टरनेसनल लेभलबाटै ब्लग्सहरू चाहिँ लिएर ती ब्लगहरूलाई पब्लिस गर्ने, त्यसलाई चाहिँ डिसिमिनेट गर्ने कामहरू चाहिँ गरिरहेछौँ भने अर्को हाम्रो सेन्टर फर सोसियल चेन्जमा एउटा चाहिँ फिजिकल लाइब्रेरी पनि बनाएको छौँ, जहाँ चाहिँ गभर्नेन्स रिलेटेड रिसोर्सेसहरूलाई चाहिँ हामीले कलेक्सन गर्दै त्यसलाई चाहिँ पछिको दिनमा अरू रिसर्च गर्न, डिस्कसन्सहरू गर्नको लागि भनेर चाहिँ हामीले बनाएको छौँ। यो भर्खर सुरुवाती चरणमा छौँ चाहिँ हामीले यो गर्दैछौँ। र अहिले आएर चाहिँ विशेष गरेर आजको प्रोग्रामको मुख्य उद्देश्य चाहिँ हाम्रो लेबर माइग्रेसनले चाहिँ परिवारमा चाहिँ कस्तो चाहिँ असर परेको छ भन्ने विषयमा चाहिँ हामी कुरा गर्दैछौँ। र यसमा चाहिँ मुख्यतया चाहिँ हाम्रो नेपाली समाज, पुरुष प्रधान समाजमा चाहिँ डिसिजन मेकिङ रोलहरूमा चाहिँ के कस्तो चाहिँ फरक भएको छ। जस्तै अब धेरै जसो पुरुषहरू यहाँ चाहिँ माइग्रेसन रिपोर्टहरू हेर्दा पनि धेरै पुरुषहरू चाहिँ वैदेशिक रोजगारीमा गएको र त्यसले गर्दा चाहिँ महिलाहरूको भूमिका चाहिँ जो चाहिँ नेपालमै बसेका छन्, जो चाहिँ स्वदेशमै छन्, उहाँहरूको भूमिका, त्यसपछि जिम्मेवारीहरू चाहिँ घरायसी काम, त्यसपछि सामाजिक कामहरूमा बढेको जस्तो देखिन्छ। र त्यसमा चाहिँ के कस्तो असरहरू परेको छ भनेर चाहिँ हामी आज यो छलफल गर्दैछौँ। र छलफल अगाडि म अलिकति यहाँ जुममा हाम्रो केही नियम या भनौँ न अलि मजाले इफेक्टिभ तरिकाले सञ्चालन गर्नको लागि म केही नियमहरू जस्तै भनौँ न त्यो गर्दैछु। जस्तै अब यो जुममा धेरै जसो पार्टिसिपेन्ट्सहरूले, प्यानलिस्टहरूले चाहिँ भिडियो अन गरेर माइक पनि अन गरिदिनु होला। त्यस्तै पार्टिसिपेन्ट्सहरूको बिचमा डिस्टर्बेन्सहरू आउन सक्ने भएकोले उहाँहरूले र इन्टरनेटको कनेक्सन पनि स्लो हुन सक्ने भएको उहाँहरूको भएकोले भिडियो अफ गरेर त्यसपछि माइक पनि साइलेन्टमा राखिदिनु भयो भने अझ सजिलो हुन्छ भन्ने हो। र अर्को चाहिँ हामीले यो प्रोग्रामको चाहिँ सेड्युलिङ कसरी गरेछौँ भने अराउन्ड 10 मिनट्स जति हाम्रो चारैजना पार्टिसिपेन्ट्सहरूले, प्यानलिस्टहरूले बोलिदिनुहुन्छ आफ्नो विषयमा। त्यसपछि हामीले केही प्रश्नहरू, थप प्रश्नहरू चाहिँ हाम्रो सहभागी साथीहरूबाट पनि लिन्छौँ र सहभागी साथीहरू जो जो हुनुहुन्छ उहाँहरूको प्रश्नहरू छन् भने कृपया प्रश्नलाई चाहिँ तपाईँहरूले हाम्रो च्याट बक्समा कसको लागि प्रश्न र प्रश्नसहित राखिदिनु भयो र आफ्नो नाम त त्यहाँ आइहाल्छ, गरिदिनु भयो भने अझ सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही कारण सबैले हाम्रो यति नियम चाहिँ फलो गरिदिनुहुन्छ होला भन्ने चाहिँ मैले यति कुरा राखेँ। र अब म हाम्रो प्यानलिस्ट म्याडम सरहरूको चाहिँ इन्ट्रोडक्सन गराउँदैछु। पहिला हाम्रो चाहिँ हुनुहुन्छ माइग्रेसन र जेसीको एक्सपर्ट भनेर हामीले सरू म्यामलाई चाहिँ यहाँ आजको चाहिँ गेस्टको रूपमा लिएछौँ। सरू म्याम चाहिँ विशेष गरेर उहाँको, हेलो, सरू म्याम चाहिँ को इन्ट्रोडक्सन दिँदा उहाँ चाहिँ पोलिटिकल साइन्स चाहिँ मास्टर्स त्रिभुवन युनिभर्सिटीबाट गर्नुभएको छ भने अर्को चाहिँ वुमन एन्ड डेभलपमेन्ट को मा मास्टर्स चाहिँ उहाँले Institute of Social Studies Hague नेदरल्यान्डबाट गर्नुभएको छ। र अर्को उहाँको इन्ट्रोडक्सनमा उहाँ चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वैदेशिक रोजगार सम्बन्धीको विषयको कार्यदलको सदस्य हुनुहुन्थ्यो 2018मा। त्यस्तै गरेर समाज कल्याण परिषद युएन को विभिन्न तहमा बसेर महिला सशक्तिकरणका कार्यक्रमहरूको अगुवा गर्नुभएको र अर्को भनेको उहाँको चाहिँ महिला आप्रवासी कामदारको सशक्तिकरणको लागि 2003मा चाहिँ उहाँले अन्तर्राष्ट्रिय पुरस्कार इन्टरनेसनल एएफ फन्ड पुरस्कार पनि उहाँले चाहिँ पाउनु भएको, उहाँ चाहिँ त्यसबाट सम्मानित हुनुभएको। र सँगसँगै अर्को चाहिँ उहाँले 50भन्दा बढी चाहिँ लेखहरू विशेष गरेर माइग्रेसनको क्षेत्रमा चाहिँ लेखहरू लेख्नु भएको छ भने उहाँले लेख्नु भएको छ, प्रकाशन पनि भएको छ। यी म हाम्रो सरु म्यामलाई चाहिँ स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो दोस्रो वक्ता आजको हुनुहुन्छ मिना पौडेल म्याडम। उहाँ चाहिँ सोसियोलोजिस्ट। मिना म्यामको बारेमा भन्नुपर्दा मिना म्यामले चाहिँ पिएचडी न्यू कासल युनिभर्सिटी युकेबाट गर्नुभएको छ र विगत 30 वर्षदेखि चाहिँ युएन र अरू इन्टरनेसनल आइएनजिओ एनजिओहरूमा रहेर चाहिँ इन्टरनेसनल एनजिओ आइएनजिओकोमा पनि उहाँ एसिया, युरोप, त्यस्तै नर्थ अफ्रिकामा बसेर पनि उहाँले चाहिँ काम गर्नुभएको छ। अर्को उहाँ 2008देखि 2013को चाहिँ भिजिटिङ रिसर्च फेलो भनेर युकेको उहाँले पढ्नुभएकै युनिभर्सिटीको चाहिँ फेलो पनि हुनुहुन्छ र अहिले 2013देखि 2018 चाहिँ 18सम्म चाहिँ उहाँले चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा जेन्डर एन्ड सोसल इन्क्लुजन विषयमा चाहिँ फ्याकल्टी मेम्बर पनि हुनुहुन्छ। अर्को माइग्रेसनको मुद्दाहरूको उहाँ चाहिँ अभियन्ता पनि भन्छौँ हामी। माइग्रेसनको मुद्दामा धेरै कलम चलाउनुहुन्छ र त्यही कलमकै माध्यमबाट उहाँले अभियानहरू, आवाजहरू उठाउने अभियानहरू सञ्चालन गर्दै गर्नुभएको छ। त्यस्तै उहाँको अर्को चाहिँ एउटा Dealing with Hidden Issues: Social Rejection Experienced by Trafficked Women in Nepal भन्ने किताब पनि उहाँले चाहिँ प्रकाशन गर्नुभएको छ। म मिना म्यामलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर अर्को हाम्रो वक्ता हुनुहुन्छ निरु चौधरी। निरु म्याम चाहिँ उहाँले आइए गर्नुभएको छ र अहिले व्यवसायमा हुनुहुन्छ, उहाँ आफ्नै व्यवसाय गर्नुहुन्छ। सँगसँगै उहाँको पनि परिचय दिँदा म उहाँलाई चाहिँ महिला तथा वातावरणको क्षेत्रमा काम गर्ने अभियन्ताको रूपमा पनि उहाँलाई हामी चिन्छौँ। विशेष गरेर उहाँ चाहिँ किप के अरे मेम्बर अफ यो किप इटहरी क्लिन भन्नेमा पनि उहाँ आबद्ध हुनुहुन्छ। त्यस्तै उहाँको चाहिँ यो ग्रिन लाइन फाउन्डेसन भन्ने संस्थाको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ इटहरीमा। त्यस्तै गरी अब उहाँको चाहिँ श्रीमान भर्खरै मात्र युएईबाट फर्किनु भएको र संयुक्त परिवारमा बस्नुहुन्छ उहाँ। म निरु चौधरी म्यामलाई पनि स्वागत गर्न चाहन्छु। त्यसपछि हाम्रो चौथो वक्ता, धेरै पुरुष मात्र भयो कि भन्ने, महिला मात्र भयो कि भन्ने हिसाबले र यो इस्यु अनुसार अहिले धेरै जसो चाहिँ महिलाहरू पनि वैदेशिक रोजगारीमा जान थालेको र लगभग लगभग 5% जति छ भन्ने कुरा चाहिँ तथ्याङ्कले देखाउँछ। त्यही कारण पुरुषको भोइस पनि हामीले सुनौँ भनेर हामीले चाहिँ सुधीर केसीजीलाई चाहिँ हामीले आजको अर्को वक्ताको रूपमा लिएका छौँ। सुधीरजी चाहिँ हाम्रो विशेष गरेर सप्तकोशी कला साहित्य क्षेत्रको सङ्घको प्रदेश समितिको उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर उहाँ चाहिँ मिडियाकर्मी पनि हुनुहुन्छ, सुनसरी एफएममा चाहिँ उहाँ आबद्ध हुनुहुन्छ। अर्को उहाँको चाहिँ नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठान को चाहिँ सदस्य पनि हुनुहुन्छ भने उहाँको चाहिँ श्रीमती चाहिँ अहिले कतारमा रोजगारीको क्रममा हुनुहुन्छ र अहिले उहाँको एक छोरा र अहिले संयुक्त परिवारमा 85 वर्ष उमेरको उहाँले चाहिँ आमाको चाहिँ हेरचाह गर्दै चाहिँ बस्नु भएको छ। म सुधीर केसी सरलाई पनि स्वागत गर्न चाहन्छु। सुधीर सर हुनुहुन्छ नि?
म्युट हुनुहुन्छ।
सुधीर सर।
म्युट छ उहाँको माइक।
हुन्छ, ठिकै छ। सुधीर सर, सायद सुधीर सरको पालोमा बोल्नुहुन्छ होला। सुधीर सर धेरै परिचय चाहिँ गर्न चाहनुहुन्न। म सुरु गर्छु। सुरु गर्नु अगाडि म फर्स्टमा मेरो चाहिँ सरू म्यामलाई चाहिँ प्रश्न छ। प्रश्नभन्दा पनि सरू म्यामले चाहिँ अहिले वैदेशिक रोजगारी को अवस्था जुन अब भनौँ प्रेजेन्ट सिचुएसन, वैदेशिक रोजगारीमा के कस्तो अवस्था छ, माइग्रेसन मात्र नभएर वैदेशिक रोजगारीमा चाहिँ के कस्तो अवस्था छ त्यो बारेमा चाहिँ थोरै हामीलाई प्रश्न गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। त्यसपछि त्यो अनुसार हामी चाहिँ अगाडि बढ्छौँ। म्याम, 10 मिनट अराउन्डमा चाहिँ के छ, कस्तो छ अवस्था, अलिकति बुझाइदिनु होला नि सरू म्याम।
हजुर, वैदेशिक रोजगारी त अब नेपालमा रेमिटेन्स मार्फत अर्थतन्त्र चलायमान गर्नलाई यसको मुख्य भूमिका रहेको छ। र केही वर्ष अगाडि दिनमा 1700 मानिसहरू जानुहुन्थ्यो भने पछि घटेर 1000को दौरानमा घट्नुभयो। र 2018को ताका जब नेपाल सरकारले रोजगारका मुलुकहरूसँग फेस टु फेस डायलग गरेर यसलाई जिरो कस्टमा कसरी झार्ने भन्ने कुराहरू जुन भयो, त्यो भएपछि चाहिँ करिब एक वर्षसम्म प्लस मलेसिया जुन ठुलो हाम्रो एउटा गन्तव्य मुलुक हो, त्यहाँबाट चाहिँ वैदेशिक रोजगारमा जाने कामहरू नै रोकियो। त्यसले गर्दा रेमिटेन्समा ठुलो धक्का पर्यो नेपालमा भन्ने कुराहरू भयो। र वैदेशिक रोजगारमा हेर्दाखेरि अब अहिले सबभन्दा धेरै मानिसहरू प्रदेश नम्बर 1बाट 24%, प्रदेश नम्बर 2बाट 24%, प्रदेश नम्बर 3बाट 15%, प्रदेश नम्बर 4बाट 13%, 14%, प्रदेश नम्बर 5बाट 16-17%, 6बाट 3% र 7बाट 2% जति चाहिँ मानिसहरू वैदेशिक रोजगारमा जानुभएको छ। महिलाहरूको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ स्वीकृति लिएर, सहमति सरकारको स्वीकृति लिएर जाने चाहिँ 1 नम्बर र 3 नम्बर प्रदेशमा बढी हुनुहुन्छ भने करिब 1989देखि 21 वर्ष अगाडिदेखि घरेलु श्रमिकमा लागेको प्रतिबन्ध कुनै न कुनै नाममा प्रतिबन्ध रहिरहेको छ, अहिलेसम्म रहिरहेकोले गर्दाखेरि महिलाहरू चाहिँ कति छन् त भनेर 2020को श्रम मन्त्रालयको रिपोर्टले चाहिँ 8% महिलाहरू गएको छ भन्ने कुराहरू छ। तर अनौपचारिक उसबाट तथ्याङ्कहरूबाट थाहा पाउँदाखेरि चाहिँ खाडी मुलुकमा मात्रै 1.5 लाख जति महिलाहरू छन् भन्ने कुराहरू चाहिँ अनुमान गरिन्छ। र भारतमा गएको ठुलो वैदेशिक रोजगारीलाई अझै पनि हामी वैदेशिक रोजगारीको रूपमा क्वालिफाई नै गर्दैनौँ, जबकि त्यो ठाउँमाबाट चाहिँ रेमिटेन्स त्यतिकै प्राप्त भइरहेको छ नेपालमा, होइन? त्यो कुराहरू त्यस्तो छ। अनि अब अहिले वैदेशिक रोजगारलाई नेपाल सरकारले एउटा डिनायलमा रहेको ब्युरोक्रेसी कर्मचारी तन्त्र र राजनैतिक दलले पठाउनुहुन्न, आफ्नो युवाहरू यहीँ बसे हुन्थ्यो, तर रेमिटेन्स पनि आएकै छ भन्ने दोधारे एउटा नीति लिँदाखेरि 2018मा चाहिँ प्रष्ट रूपमा चाहिँ अब नेपालको आर्थिक मेरुदण्ड चाहिँ रेमिटेन्स होइन भन्ने हिसाबमा चाहिँ प्रष्टसँग चाहिँ राष्ट्रपतिज्यूको भाषणमा आएको थियो। यसमा चाहिँ कृषि हुन्छ, के अरे पर्यटन हुन्छ आदि क्षेत्रहरू आयो, तर त्यसलाई चाहिँ गणना गरिएन। र अब सरप्लस बाँकी रहेको श्रमिकहरू मात्रै चाहिँ हामीले विदेशमा पठाउने र नेपालमा करिब 7 लाख जति चाहिँ विदेशको श्रमिकहरू छ, त्यो श्रमिकहरू पनि ग्रेजुअली चाहिँ नेपाली श्रमिकहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ राख्ने भन्ने कुराहरू चाहिँ आएको छ। तर कोभिडको सन्दर्भमा हेर्दाखेरि त्यस्तो कुराहरू गऱ्यौँ। अर्कोतर्फबाट चाहिँ नेपालको जनसङ्ख्यायिक बनौट हेर्दाखेरि हामीसँग युवा शक्ति चाहिँ 57% छ भन्ने कुराहरू गरिन्छ। भनेपछि हाम्रो जनसङ्ख्याको इतिहासमै नेपाल पहिलोपल्ट चाहिँ यति धेरै युवा शक्तिसँग चाहिँ नेपाल चाहिँ बेनिफिटेड छ। तर व्यवहारमा चाहिँ अहिले गाउँहरू चाहिँ हाम्रोमा चाहिँ उत्पादनहरू गर्नमा, कृषिहरूमा पूर्वाधारकै लागि चाहिँ पनि श्रम शक्तिहरू चाहिँ घट छैन भन्ने कुराहरू गरिरहेको छ। सो मिसम्याच, यतातिर श्रम शक्ति धेरै छ, अर्कोतिर चाहिँ आवश्यकता पर्दा छैन भन्ने वैदेशिक रोजगारको यस्तो किसिमको कुराहरू छ। र अहिले पनि हाम्रो चाहिँ 110 मुलुकमा खुला गरे तापनि 172 मुलुकमा वैदेशिक रोजगारमा श्रमिकहरू गएर कामहरू गरिरहेको छन्। र महिलाहरूको सन्दर्भमा भन्नुपर्दाखेरि सन् 2010-11 को जीवनस्तर मापदण्ड सर्वेले नै 11% रेमिटेन्स विप्रेषणमा चाहिँ महिलाहरूको योगदान छ भन्ने कुराहरू गरिरहेको छ। र धेरैजसो महिलाहरूलाई तपाईँ किन विदेश जानुहुन्छ, वैदेशिक रोजगारमा जानुहुन्छ भन्दाखेरि चाहिँ बच्चालाई बोर्डिङमा पढाउन, आफ्नो त नपढेर राम्रो भएन परिस्थिति, बच्चालाई बोर्डिङमा पढाउन भनिन्छ। र धेरै हाम्रो अन्डरस्ट्यान्डिङ नै के छ भने नेपालमा दुई प्रकारको चाहिँ शिक्षा प्रणाली छ र सरकारी शिक्षा प्रणालीले चाहिँ खाडी जाने युवाहरू पैदा गर्छ र अङ्ग्रेजी स्कुल पढाउनेले चाहिँ गाडी चलाउने खालको चाहिँ रोजगारीमा जाने खालको चाहिँ पैदा गर्छ भन्ने किसिम छ। जो शिक्षामा भएको डिस्क्रिपेन्सी जुन छ त्यसले गर्दा पनि हामी चाहिँ बढी चाहिँ एउटा नेगोसिएसन गर्न नसक्ने खालको लेभल श्रम बजारहरूमा गइरहेको छ भन्ने कुरा छ भने अर्कोतिर नेपालमा 15,000 रुपियाँ न्यूनतम एउटा ज्याला तोके तापनि त्यसको चाहिँ अनुगमनहरू नभएकोले गर्दाखेरि महिलाहरूले चाहिँ एउटा घरको काममा पनि उनीहरूको चाहिँ एउटा जस पाएनन्, योगदानकर्ताको रूपमा गनिएन, हातमा क्यास पनि भएन आफ्नो परिश्रमको चाहिँ फल भनेर चाहिँ महिलाहरू गएको भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ र कति ठाउँमा चाहिँ हिंसा विभेदहरूको कारणले पनि वैदेशिक रोजगारमा गएको भन्ने कुराहरू गरिन्छ। र अब अरू प्रश्न पछाडि कुरा गरौँ कि अहिलेसम्म गम्ममा हेर्दाखेरि चाहिँ 172 मुलुकमा नेपालको श्रमिकहरू चाहिँ कामहरू गरिरहनु भएको छ। पछि प्रश्न गर्नुहुँदा अरू कुराहरू राख्नेछु म।
हुन्छ म्याम। म अब म्यामले ठ्याक्कै महिलाहरू वैदेशिक रोजगारमा गएको, त्यसपछि कतिको कन्ट्रिब्युसन 11% महिलाहरूको कन्ट्रिब्युसन छ भन्ने, 8% महिलाहरू चाहिँ वैदेशिक रोजगारीमा गएको छ भन्ने कुराहरू चाहिँ भन्नुभयो। र यो जुन म महिलालाई मात्र नजोडेर विशेष गरेर महिला र पुरुषको या परिवारमा चाहिँ लैङ्गिक सम्बन्धमा चाहिँ कस्तो असर परेको छ, यसरी महिलाको चाहिँ सङ्ख्या त बढ्दै पनि छ वैदेशिक रोजगारीमा होइन, भने के कस्तो असरहरू परेको छ भन्ने कुराको बारेमा चाहिँ म हाम्रो मिना म्यामलाई चाहिँ सोसियोलोजिकल पोइन्ट अफ भ्यूबाट के छ, कस्तो छ, के अवस्था छ भन्ने बारेमा अलिकति प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, फेरि पनि नमस्ते सबैजनालाई, आयोजकलाई अनि सहभागी साथीहरूलाई। धन्यवाद प्रश्नहरूको लागि। अनि समयभित्रै म केही कुराहरू राख्ने कोसिस गर्छु। मेरो कुराहरू चाहिँ मुख्य गरेर म अहिले आफू इन्भल्भ भएको केही रिसर्चहरू, मैले पहिला गरेको रिसर्चहरू र केही लिटरेचर रिभ्यूहरूको आधारमा हुनेछ। र अफकोर्स अब नेपालको नीति, अब हाम्रो पोलिटिकल सिस्टम, अब यो माइग्रेसनलाई फलाउने फुलाउने फस्टाउने हाम्रो माटो, यो सबैलाई केन्द्रमा राखेर राख्ने कोसिस गर्छु। सबभन्दा पहिला त हामीले यो माइग्रेसन भन्ने कुरा हाम्रो जबरजस्त यथार्थता हो। राजनीतिक पार्टीहरूले मैले जितेँ भने 5 लाख युवा फर्काउँछु भने पनि अथवा नेपालमा 5 लाख रोजगार गर्छु दिन्छु भने पनि त्यो भनेका पोलिटिकल नारा मात्रै हुन्, त्यो यथार्थता होइन। त्यसरी बुझ्नुपर्छ हामीले। Liberal democracy, liberal democratic political framework अपनाउने, त्यसपछि अनि माइग्रेसन नेपालमै रोजगार सिर्जना गर्छु, युवाहरूलाई सब फिर्ता ल्याउँछु, सबै यहीँ गराउँछु भन्नु भनेको त्यो भनेको सरासर ढाँटेको हो। त्यसरी बुझ्नुपर्छ अलिक अलिक प्रष्ट रूपमा, अलिक छुचो भाषामा बोल्दाखेरि। त्यसले गर्दा माइग्रेसन भनेको हाम्रो समाजको जबरजस्त यथार्थता हो। यो घट्ने त कुरै छैन, अब तलमाथि यताउता अब कोभिडको कारणले अथवा विभिन्न कारणले अथवा विभिन्न समस्याले 200-400 घट्लान्, 2-4 हजार घट्लान्, अर्को पालि फेरि 8-10 हजार बढ्छन्, त्यसरी जान्छ। त्यसले गर्दा हामीले त्यसलाई हाम्रो जीवनशैली हो, हाम्रो जिन्दगी हो, हाम्रो दाल भात हो, हाम्रो सबै कुरा हो। त्यसले गर्दाखेरि त्यसरी चाहिँ समाजलाई अगाडि बढाउनुको निम्ति अब माइग्रेसनको फल प्रतिफल, राम्रा नराम्रा कुरा सबैलाई लिएर समाज अगाडि बढ्ने हो। अहिलेको स्थिति त्यो हो, त्यसलाई हामीले त्यो अन्यथा लिनु जरुरी छैन। अर्को कुरा जेन्डरको कुरा गर्दाखेरि हामीले हेर्ने हो भने लिटरेचरहरू हेर्दाखेरि संसारकै पनि हामी कहाँमा लिबरल इकोनोमिक पोलिसी सन् 1985मा हाम्रो डाक्टर यादव हुनुहुन्थ्यो त्यति बेला अर्थमन्त्री, उहाँले इन्ट्रोड्युस गरिसकेपछि हाम्रो पनि फरेन इम्प्लोइमेन्ट सुरु भएको सन् 1985 भनेको 40-41 सालतिर पर्छ जस्तो लाग्छ हेर्दाखेरि। अनि त्यति बेला संसारको जेन्डर स्थिति के थियो त भन्दाखेरि वुमेन इन डेभलपमेन्ट एप्रोचमा थियो। महिलाहरूलाई गाँस्ने, जोड्ने, महिलाहरूलाई समावेश गराउने, महिलाहरूलाई जबरजस्ती लगाएर जोडिदिने अनि महिला भनेर राखिदिइसकेपछि महिलाको निम्ति, महिलाको लागि भनेर गर्ने भन्ने कुरा थियो त्यति बेला माइग्रेसनको। तर फेमिनिस्ट रिसर्चरहरू, सोसियोलोजिस्टहरू अनि माइग्रेसन रिसर्चरहरू, त्यसपछि मुख्य गरेर पोस्ट कोलोनियल रिसर्चर, फेमिनिस्ट रिसर्चरहरूले के गर्यो त भन्दाखेरि यसरी महिलालाई लगाएर पुरुष माइग्रेसन प्रोसेस, मास्कुलाइन माइग्रेसन प्रोसेसमा महिलालाई लगेर जोड दिने, डिपेन्डेन्ट गराइदिने, घरमा पनि डिपेन्डेन्ट भनेर भनिदिने, उता जाँदाखेरि पनि डिपेन्डेन्ट भनेर भनिदिने, त्यस्तो चाहिँ हुँदैन भनेर क्रिटिकली गरिसकेपछि 1990 भनेको संसारमा डेमोक्रेटिक लहर चलेको बेला, सोभियत युनियन विघटन भइसकेपछि अनि South Africa colonial power weak हुँदै गइसकेर साउथ अफ्रिका लगायतका देशहरू इन्डिपेन्डेन्ट भइसकेपछि र हाम्रै पनि घरेलु स्थिति हेर्ने हो भने बहुदल आइसकेपछिको बहार भनेको मुख्य गरेर यो जेन्डर डिस्कोर्स, युएन सिस्टममै पनि जेन्डर डिस्कोर्सहरू आएको, सतहमा आएको। अब कुराकानी त 1970देखि नै हुन्थ्यो, तर कुरा सतहमा आएको, पोलिसी लेभलमा अब विश्व सम्मेलनहरू हुन थालेको, त्यसपछि मुख्य गरेर बेजिङको प्रिपेरेसन, चौथो विश्व महिला सम्मेलनको प्रिपेरेसन जुन 1990देखि सुरु भयो 1995को निम्ति, त्यति बेलादेखि चाहिँ अनि जेन्डर माइग्रेसन एन्ड जेन्डर अथवा जेन्डर इन माइग्रेसन भनेर त्यसरी आएको हो। त्यसले गर्दा अनि त्यसरी चाहिँ बिस्तारै त्यसलाई के को लागि त भन्दाखेरि अब महिलाहरूलाई जबरजस्ती टाँस्ने कुरालाई हटाएर महिलाहरूको सहभागिता, त्यसपछि महिलाहरूको योगदानको कुराकानीहरू त्यसरी चल्न थालेछ। हामीले त्यसलाई चाहिँ बिर्सनु हुँदैन, बेस चाहिँ त्यो हो हाम्रो। त्यसले गर्दाखेरि डेभलपमेन्ट माइग्रेसन र डेभलपमेन्ट नेक्सेसमा कसरी त्यसलाई जेन्डराइज गर्ने होइन, जेन्डरिङ गर्ने अथवा लैङ्गिक दृष्टिकोणबाट हेर्ने कुराहरू त्यसरी सुरु भएको छ। अनि त्यसले के गर्यो त भन्दाखेरि अहिले हामीले जुन कुरा गरिरहेछौँ यसको ब्याकग्राउन्ड, यसको धरातल भनेको त्यो हो। त्यसले के गर्यो त भन्दाखेरि त्यो जेन्डरिङ प्रोसेस जुन माइग्रेटरी डिसिजनहरूमा जेन्डरिङ प्रोसेसहरू भइसकेपछि त्यसले माइग्रेसन प्रक्रियामा पनि त्यसले असर गर्यो, माइग्रेसन डिसिजनमा पनि त्यसले असर गर्यो, अनि फर्केर आइसकेपछि पनि त्यसले असर गर्यो, अनि रेमिटेन्समा पनि त्यसले असर गर्यो। त्यो होल माइग्रेसनको साइकल, माइग्रेसनको प्रतिफल, चाहे त्यो नकारात्मक प्रतिफल होस्, असर होस् अथवा सकारात्मक प्रतिफल होस्, फाइदा होस् अथवा यो सम्बन्धहरूलाई त्यसले उथलपुथल पार्न थाल्यो। त्यसले गर्दाखेरि हामीले त्यो जुन जेन्डरिङ प्रोसेस सुरु भयो, अनि किन माइग्रेसन गर्ने, माइग्रेट हुने, को माइग्रेट हुने, को नहुने, कसले घर सम्हाल्ने, कसले पैसा कमाउने, परम्परागत रूपमा पैसा कमाउने को थियो होइन, त्यो घरमुली भनेर पैसा कमाउनु पर्ने दायित्व कसलाई थुपारिएको थियो सामाजिक रूपले। कमाउनु त जसले कमाए नि हुँदैन हुनु रहेछ नि त आखिरी। अहिले त अब महिलाले पैसा कमाउँदैमा उत्पात त भएको छैन, पाप त लागेको छैन, तर त्यति बेलाको कन्सेप्टलाई हेर्दाखेरि त्यस्तो। अनि त्यसपछि अलिकति त्यो उथलपुथल सुरु भयो। त्यसरी चाहिँ महिलाहरूको, अनि त्यसपछि हामी कहाँ पनि डेमोक्रेसी बहुदलीय व्यवस्था पनि सुरु भयो। एट the same time सन् 1985मा सुरु भएको ओपन मार्केट इकोनोमिक पोलिसी पनि अलिकति मेच्योर हुँदै गयो, सिक्दै गयो, त्यहाँ सुधार हुँदै गयो, त्यसपछि त्यसलाई फराकिलो हुँदै गयो। अनि मिडिया र कम्युनिकेसन भइसकेपछि यसरी चाहिँ हामी कहाँको त्यो माइग्रेसनको भेल चाहिँ 1990 पछि मुख्य गरेर माइग्रेसन प्रोसेसलाई जेन्डरिङ गर्ने, त्योभन्दा अगाडि लाहोर जाने हो कि अथवा भारतमा जाने हो कि अथवा कहाँ जाने भन्ने गरेर खालि पुरुष मास्कुलाइन एप्रोच मात्रै थियो, मास्कुलाइन प्रोसेसको रूपमा हामीले लिएका थियौँ। तर पछि गएर त्यसलाई चाहिँ फेमिनाइन प्रोसेस पनि इन्भल्भ भइसकेपछि अनि जेन्डरिङ गरियो भन्ने तरिकाले त्यसरी आइरहेछ। कन्टेम्पोररी एप्रोचहरूमा माइग्रेसनको हेर्दाखेरि अहिले आएर चाहिँ इन्टरसेक्सनल, महिलामा पनि कुन वर्गका महिला जान्छन्, कुन वर्गका पुरुष जान्छन्, कुन जातिका धेरै गएका छन्, कुन ठाउँका, सरोजीले भन्नुभयो जस्तो कहाँको डाटा। म चाहिँ सोसियोलोजिस्ट भएको र डाटामा चाहिँ मलाई त्यति लाग्दैन, डाटालाई चिरफार गर्नुपर्छ र त्यसलाई समाजमा लगेर जोड्नुपर्छ भन्ने मान्छे हो म। तर पनि उदाहरणको लागि 2 नम्बर क्षेत्र, 2 नम्बर प्रोभिन्सबाट यति प्रतिशत गए भनेर भन्दाखेरि त्यो प्रतिशतभित्र को छन् त मान्छेहरू, कुन वर्गका मान्छे छन्, कुन लैङ्गिक दृष्टिकोणका मान्छे छन्, अनि कुन त्यो वर्ग, फेरि 2 नम्बर पनि पहाड तराई पूर्व पश्चिम उत्तर दक्षिण कुन कुनाका छन्, कुन काप्चाका छन्, किन गइरहेछन् तिनीहरू, हिजो किन जान्थेनन् अहिले किन जान थाले, यो सबै कुराहरू हेरेर हामीले चाहिँ इन्टरसेक्सनल एप्रोचबाट हेर्नुपर्छ जस्तो लाग्छ। अब हेरिन थालिएको छ बाहिर पनि, नेपालमा पनि त्यो सानो सानो रिसर्चहरू अहिले जुन जसमा म इन्भल्भ भइरहेको छु त्यो भइरहेछ, थोरै भएको छ, हामी कहाँ धेरै एकदमै कम भएको छ, तर सुरुवात भएको छ, त्यो चाहिँ राम्रो हो। त्यसले गर्दाखेरि त्यो माइग्रेसनलाई फेमिनाइन पर्सपेक्टिभबाट हेर्ने र मास्कुलाइन पर्सपेक्टिभबाट हेर्ने कुराहरू डिस्कोर्सहरू सुरु भयो, एकदमै राम्रो कुरा हो, त्यस्तो छ। त्यसले गर्दा अर्को भनेको यो चाहिँ इन्टरसेक्सनल र जेनेरेसनल एप्रोच भनेर भन्छ यसलाई सोसियोलोजिकली हेर्दाखेरि, त्यसलाई माइग्रेसन एन्ड जेन्डर चिरफार गर्दाखेरि। अनि अब इन्टरसेक्सनालिटीमा उमेर पनि हेर्नु पऱ्यो, किन नागरिकता बनाउन नपाएका, नबनिसकेका मान्छेहरू भारत हुँदै किन लगेर बेचिन्छन् होइन, किन स्मगल हुन्छन्, अनि त्यसपछि किन झुक्क्याएर लैन्छ, अनि अब यो एलजिबिटिआई कम्युनिटीका मान्छेहरूलाई किन हेपिन्छ, तिनीहरू किन जबरजस्ती देश छोड्न बाध्य हुन्छन्, अनि कुन वर्गका मान्छे कुन, अनि डिसेबिलिटीलाई कसरी हेरिन्छ, यो सबै कुराहरू त्यसरी हेर्नुपर्ने हुन्छ। अनि काम गर्ने क्षेत्रमा गएर नेसनालिटीप्रतिको रेसिजम है, पुरुष र महिलालाई रेसिजम व्यवहारहरू कसलाई कति गरिन्छ, त्यसपछि कुन रङको पुरुषलाई, कुन रङको महिलालाई, कुन उमेरको पुरुषलाई, कुन उमेरको महिलालाई कसरी रेसिस्ट एप्रोचहरू गरिन्छ र कसले कति ज्याला पाउँछ। अब म यो भारत र उसमा चाहिँ जान्न, किनभने हामी कहाँको सबभन्दा ठुलो समस्या यो नीतिगत समस्या र स्ट्रक्चरल संरचनाको समस्या के त भन्दाखेरि भारतमा माइग्रेट भएकालाई हेप्ने र उनीहरूलाई नगन्ने जुन छ त्यो कहिलेदेखि गर्न सुरु गर्ने हो थाहा छैन, तर त्यसको छुट्टै बहस गर्नु जरुरी छ। तर मेरो लागि सबैजना मैले बोल्दाखेरि चाहिँ त्यो भारत लगायत तेस्रो मुलुक सबैकालाई मैले चाहिँ एउटै पर्सपेक्टिभबाट एनालाइसिस गर्छु। अब स्वाभाविकै रूपमा भारतमा जानेहरू कम उमेरका बेचिने सम्भावना बढी हुन्छन्, भारतमा जाने र भारत हुँदै अन्त जानेहरू। अब इन्टरनेसनल एयरपोर्टबाट उडेर जानेहरू स्वाभाविकै रूपमा पासपोर्ट हुन्छ, नागरिकता हुन्छ, अलिकता फरक हुन्छ उनीहरूलाई, त्यसरी हेरिन्छ। अनि अब यो नर्म्स र भ्यालु अर्को सोसियोलोजिकली हेर्दाखेरि अर्को के छ त एप्रोच भन्दाखेरि अब यो जेनेरेसनल एप्रोचमा यो हाम्रो सोसियल नर्म्स र भ्यालुहरू अहिले म एकदमै निरुजीको सुन्न एकदमै हतारिरहेको छु, म उहाँको सुन्न चाहन्छु। माइग्रेसनले हो क्षणिक रूपमा महिलाहरूलाई आत्मनिर्भर बनाएको छ, पैसा हातमा पनि दिएको छ, संसार देखाइदिएको छ, कम्युनिकेसनको माध्यममा स्किल पनि प्राविधिक रूपमा पनि उहाँहरूलाई सक्षम बनाइदिएछ, तर कहिलेसम्म? आफू गएर फर्किसकेपछि फेरि पनि हिजो छोडेको डाडु पन्युमा अब ब्याक टु किचन हो, फेरि पनि त्यो देखिया छ, अधिकांश रिसर्चरले त्यो भनेको छ। अलिकति फरक चाहिँ छ है यसमा, अलिकता क्रिटिकल हुने, प्रश्न गर्न थाल्ने, त्यसपछि अलिकता प्रतिरोध गर्न थाल्ने त्यस्तो कुराहरू छ। तर जेन्डर बेस्ड भाइलेन्स भोग्न नसकेर त्यहाँबाट पीडित भएर केही उपाय नलाएर देश छोडेर जानेहरूको स्थिति भनेको फरक छ। फेरि उनीहरूको इम्पावरमेन्ट त्यहाँ छौन्जेल छ, फर्केर आइसकेपछि स्थिति त्यही नै हो। अब पुरुषले अनि सुधीरजीको पनि सुन्न एकदमै आतुर छु म, पुरुषहरूले कमाएर पठाइसकेपछि महिलाहरूको हातमा पैसा परिसकेपछि डिसिजन कसले गर्छ भन्दाखेरि बाहिर हेर्दाखेरि ओहो फल्नाको श्रीमतीले, फल्नाको दिदीबहिनी, फल्नाको भाउजू, फल्नाको आमाले यस्तो गरिरहेछ, पैसा आइरहेछ, चलाइरहेछ, ऊ त मालिकनी भएको छ, ऊ त साउनी भएको छ भन्छ, तर कहिलेसम्म क्षणिक हो। त्यसपछि सोसियल स्ट्रक्चरको नीतिगत रूपमा हाम्रो केही पनि छैन, स्ट्रक्चरली पनि समस्या के छ त भन्दा फर्केर आइसकेपछि फेरि हिजोकै भूमिकामा ब्याक, पुरुष आइसकेपछि निर्णायक उही हुन्छ, महिलाको भूमिका बिस्तारै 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 खस्किँदै खस्किँदै जान्छ। त्यसले गर्दाखेरि अहिलेको जेन्डर च्यालेन्ज के हो त, लैङ्गिक दृष्टिकोण हेर्दाखेरि सबभन्दा ठुलो चुनौती के हो त हाम्रो भन्दाखेरि त्यसरी कमाउन जाँदा अथवा कमाएको रेमिटेन्स बुझ्दाखेरिको स्थितिमा जुन खालको पावर रिलेसनसिप अलिकता ब्यालेन्स भएको हुन्छ त्यसलाई संस्थागत गर्ने र त्यसलाई मेन्टेन गर्ने, संस्थागत गर्ने, अझ त्यसलाई फराकिलो पार्ने कसरी भन्ने चाहिँ चुनौती चाहिँ हाम्रो छ। त्यो चुनौतीहरू केले सिर्जना गरेको छ भन्दाखेरि हाम्रो धर्मप्रतिको हाम्रो व्याख्या विश्लेषण र त्यसलाई लागू गराउने दृष्टिकोण, त्यसपछि हाम्रा सोसियल नर्म्सहरू, अब त्यही हो, अब सोसियल नर्म्समा अब सांस्कृतिक मूल्य मान्यताहरू, महिलालाई हेर्ने दृष्टिकोण, त्यसपछि ऊ पुरुष श्रीमान फर्किसक्यो अहिलेसम्म ऊ साउनी भएर बसिया छ भन्ने खालका दृष्टिकोणहरू, ती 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 खालका ती कन्ट्राडिक्सन्सहरू छन्। त्यसले गर्दाखेरि अनि अर्को भनेको के त भन्दाखेरि अब मल्टी सेक्टर लाइभलीहुडका अप्सन्सहरू, अब यहीँ पनि हामी हेरौँ न, अब माइग्रेसन कुरा गर्दाखेरि रोल्पा रुकुमका महिलाहरू काठमाडौँमा आएर माइग्रेन्ट भएर कमाइरहेछन्, उनले ज्यान पालिरहेछन्, छोराछोरी पालिरहेछन्, दुःख जिलो गरिरहेछन्। अब थुप्रै लैङ्गिक समस्याहरू भोग्दा भोग्दै पनि उनीहरूले दुःख जिलो गरिरहेछन्। त्यहाँ चाहिँ नन क्यास ट्रान्जेक्सन बेसी हुन्थ्यो भने काठमाडौँ आइसकेपछि अथवा सहरमा आइसकेपछि क्यास ट्रान्जेक्सन बेसी हुन्छ। त्यो एउटा एक्सपोजर हो, एउटा बाध्यात्मक स्थितिले सृजना गरेको एक्सपोजर। तर फेरि पनि प्रश्न के हो त भन्दाखेरि यो एक्सपोजर, यो ट्रान्जेक्सन कहिलेसम्म रहन्छ भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह चाहिँ छ। त्यसलाई मेरो विचारमा धेरै समय लाग्छ हाम्रो, किनभने मेल भर्सेस फिमेल डोमिनेसनका कुराहरू, त्यसपछि अब यो हाम्रो होल नीतिगत र संरचनागत फ्रेमवर्कहरू जुन छन् ती अहिले पनि अब कहिलेसम्म हो थाहा छैन, अझै पनि मास्कुलाइन छन्। तिनलाई नभाँचेसम्म, तिनलाई कमजोर नबनाएसम्म चाहिँ यी कुराहरू रहिरहन्छन्। त्यसले गर्दाखेरि माइग्रेसनबाट जति पनि हामीले जेन्डरिङ गर्ने भनिरहेछौँ, त्यो चाहिँ एकदम स्लो प्रोसेस छ। बाहिरबाट हेर्दा एकदम हाई हाई एकदम हाई स्पिडमा गइरहेछ। अब हिजो 1000जना महिला जान्थे, अहिले 5000 जान थाल्यो, ओहो भन्छौँ हामी, तर त्यो बाध्यात्मक स्थिति हो। त्यसले गर्दा त्यसले पावर स्ट्रक्चरलाई धेरै हल्लाउन र पावरमा जानको निम्ति, शक्ति सञ्चय गर्नको निम्ति, अधिकार लिनको निम्ति जुन पर्खालहरू छन् त्यसलाई भाँच्न र त्यसलाई भत्काउन चाहिँ धेरै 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 समय लाग्छ जस्तो लाग्छ। अहिले मैले यति नै राखेँ, छलफलमा फेरि म बाँकी कुराहरू राख्छु। हस्, धन्यवाद।
हुन्छ म्याम, ठ्याक्कै म्यामले भनेको कुरा मलाई एउटा कुरो यहाँ जोड्न मन लाग्यो, त्यसपछि म योसँगै यसैमा प्रश्न राख्छु अर्को वक्ताहरूलाई। म्यामले भन्दै थियो पहिला विदेशमा कमाउन्जेल या कमाउन्जेल भनौँ न, आफू अलिकति आफ्नो डिपेन्डेन्सी घटेको, तर फेरि फर्केर आउँदा चाहिँ फेरि त्यही चुलो चौका, फेरि डिसिजन मेकिङमा, निर्णय लिने प्रक्रियामा फेरि त्यही पुरानै अवस्था आउने जस्तो देखिएछ भनेर भन्नुभएको छ। त्यही कारण म यसमा अलिकति हाम्रो सुधीरजीलाई के कस्तो छ उहाँको घरमा भोलिको दिनमा उहाँको वाइफ फर्किसकेपछि फेरि के हुने हो, उहाँको वाइफ उता हुँदा र उहाँ यता हुँदा चाहिँ घरको निर्णय लिने प्रक्रिया, त्यसपछि आएर बच्चाहरूको स्याहार सुसारका कुराहरू, यस्तोमा चाहिँ उहाँको के कस्तो भूमिकाहरू चाहिँ थप भएको छ भन्ने कुरा अलिकति प्रकाश पारिदिन हुन चाहिँ म हाम्रो सुधीरजीलाई चाहिँ अनुरोध गर्छु।
यहाँ रहँदाखेरि पनि पारिवारिक भूमिका महत्त्वपूर्ण नै थियो र पारिवारिक बाहेकको बाहिर अब सोसलसँग जोडिएको बाहिरी कामहरूमा अलिक एक्टिभ भएको हुनाले त्यो भूमिका नै दिँदै आएको हो मैले चाहिँ। अब उहाँ एकपटक यहाँ आएर के अरे विदेशबाट यहाँ आएर यहाँ आइसकेपछि पनि फेरि उहाँले अब आफ्नो स्किलहरू थप विकास गर्नुपर्छ भनेर अब कम्प्युटर लगायत अरू विभिन्न ट्रेनिङहरू गर्छु भन्नुभयो। त्यो कुराहरूमा पनि मैले उहाँलाई हेल्प नै गरेँ र अब आफ्नो सिप, आफ्नो क्षमता, आफ्नो प्रतिभा अनुसारको भूमिका हुनुपर्छ र भित्री काममा पनि घर आएपछि भित्री काममा पनि उहाँ एक्टिभै हुनुहुन्छ, बाहिरी काममा पनि एक्टिभ भएको हुनाले बुवा आमा र अरू भित्री कामहरू बरु म गर्छु, कतिपय सरसल्लाहहरू तपाईँ दिनुहोस् भनेर बाहिरी कामहरूमा नै उहाँलाई मैले भूमिका दिएको थिएँ। उहाँको दुईतिरैको भूमिका महत्त्वपूर्ण नै रहेको छ मेरो आफ्नो अनुभवमा। अब व्यवहारिक कुराहरूमा पनि हाम्रो समझदारीकै आधारमा नै हुन्छ। कतिपय कुराहरू अब उहाँले पनि अब डिसिजनहरू दिनुहुन्छ, अब आवश्यक कुराहरू, चाहिने कुराहरू अब मैले मान्दै आएको छु, कतिपय मेरो कुराहरू पनि उहाँले मान्दै आउनुभएको छ। र खास गरी अब हाम्रो समाजमा चाहिँ अलिकति अब कतिपयले मिसेस कता हुनुहुन्छ, म्याडम कता हुनुहुन्छ, विदेश हुनुहुन्छ भनेपछि तपाईँ जानुपर्ने ठाउँमा उहाँ किन जानुभयो, तपाईँ चाहिँ जानुभएको भए हुन्थ्यो, उहाँलाई घरको काममा लगाएको भए हुन्थ्यो, बुहारी मान्छे विभिन्न समस्याहरू हुन्छन्, विशेष गरी अब अन्य पुरुषहरूसँगको अब सामिप्यता अथवा अन्य पुरुषहरूसँगको सम्पर्क बसउठको सम्भावनाहरू त्यो हुनसक्छ, परिवारहरू बिग्र हुनसक्छ। त्यो कोणले पनि मान्छेहरूका कतिपय प्रश्नहरू आएका हुन्, आउने पनि गर्छन्। अब त्यो आउनेहरूलाई आफ्नै तरिकाले होइन, त्यो अब व्यक्ति आफूमा नै भर पर्छ। अब म भन्दा कतिपय कुराहरूमा महिला भए पनि उहाँ एक्टिभ हुनुहुन्छ, उहाँले इच्छा पनि व्यक्त गर्नुभयो, पारिवारिक एउटा आवश्यकता पनि भयो। त्यस कारणले जसले जे काममा आफ्नो क्षमता देखाउन सक्छ त्यसलाई त्यो काममा लगाउनु पर्छ। त्यसैले उहाँ जहिलेसम्म त्यहाँ रहनुहुन्छ, जहिलेसम्म काम गर्न इच्छुक हुनुहुन्छ तहिलेसम्म म उहाँलाई दबाब पनि दिन्न। भोलि म सक्दिनँ, म घरमै आउँछु, म घरकै भूमिका अथवा अरू काम गर्नुहुन्छ भने पनि उहाँलाई मैले ओके गरेको छु भनेर त्यसरी एन्सर दिने गरेको छु। मेरो छोटो अनुभव चाहिँ अहिले त्यही छ, केही भयो फेरि भने।
निरु म्यामलाई पनि सायद प्रश्न फेरि एकचोटि म राखौँला। डिसिजन मेकिङ, निर्णय लिने प्रक्रियामा त्यसपछि तपाईँको चाहिँ श्रीमान चाहिँ विदेशमा जानुहुँदा चाहिँ तपाईँले थप के कस्ता भूमिकाहरू चाहिँ जिम्मेवारी भूमिकाहरू लिनुपर्ने भयो र त्यो निर्णय लिने प्रक्रियामा उहाँ उता भए पनि यता निर्णय लिने प्रक्रियामा कतिको स्वतन्त्रता तपाईँलाई थियो भन्ने कुरा चाहिँ अलिकति प्रकाश पारिदिनु।
धन्यवाद आयोजक टिमलाई र यहाँ सम्पूर्णलाई मलाई यो अवसर दिनुभएकोमा।
सर्वप्रथम म मेरो श्रीमान करिब 15 वर्ष बाहिर बस्नुभयो, विदेश बस्नुभयो। भर्खरै मात्रै यो लकडाउनभन्दा अगाडि उहाँ फर्किनु भएको छ र उहाँ विदेश गइरहँदाखेरि उहाँको सानो दुईटा छोरी लगायत उहाँका दुईजना मम्मी अनि बुबा हामी साथमा थियौँ। मलाई बच्चाको पनि जिम्मेवारी थियो भनेदेखि मलाई मेरो वृद्ध करिब 80 वर्ष लगभग हाराहारीको सासू ससुराको पनि जिम्मेवारी थियो। त्यसै पनि मलाई चुलोदेखि घाटसम्मको जिम्मेवारी त त्यसै पनि मलाई आयो होइन। जबकि त्यही कामलाई हामी बाँडेर गर्थ्यौँ भनेदेखि त्यो जिम्मेवारीलाई, त्यो सम्पूर्ण जिम्मेवारी मलाई आयो र अत्यन्तै धेरै अप्ठ्यारो परिस्थितिहरू पनि आयो, जसले सेम टाइममा मैले गर्नुपर्ने अवस्था पनि आएको थियो। मैले खाना पनि बनाउनु पर्ने, बच्चा पनि स्कुल पठाउनु पर्ने, सेम टाइम एकै टाइममा सासू ससुरालाई छुट्टै पनि खाना बनाएर खुवाउनु पर्ने। र कस्तो हुँदो रहेछ भने यदि श्रीमान मसँगै हुनुहुन्थ्यो भने मैले बच्चालाई खाना खुवाएर स्कुलसम्म पठाउन उहाँलाई चाहिँ सहयोग लिन्थ्यो होला अथवा उहाँले त्यो मलाई सहयोग गर्नुहुन्थ्यो होला। बच्चाको टाइममा स्कुल पुर्याउने काम पनि मैले गर्नुपर्ने भनेपछि ठुलो अब यो दुईजनाको काम एकैजनाले गर्नुपर्दाखेरि पारिवारिक जिम्मेवारीदेखि लिएर सामाजिक जिम्मेवारीदेखि लिएर सबै मलाई आयो होइन। र त्यो अवस्थामा मैले चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो परिवार, आफ्नो घरका बुवा आमाको पनि सहयोग लिएर, उहाँहरूको पनि साथ लिएर मैले त्यो जिम्मेवारीलाई निर्वाह गर्ने बिस्तारै बिस्तारै कोसिस गरेँ। र जहाँसम्म मलाई लाग्छ मैले आफ्नो जिम्मेवारी पूर्ण रूपले पुरा गरेँ नै जस्तो मलाई लाग्छ, किनभने अहिले पनि मेरो बुवा आमा मसँगै हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। र भूमिका त अब मलाई डबल भूमिका आइ नै हाल्यो त्यसै पनि होइन। मैले चाहिँ कस्तो भने समाजलाई पनि मेरो आफ्नो चाहिँ भूमिका देखाउनु पर्ने, आफ्नो समाजप्रतिको जिम्मेवारी पनि मैले कर्तव्य पनि पुरा गर्नुपर्ने। कतै समाजमा केही घटना घट्यो अथवा मलाई नै जानु पर्यो भने मेरो श्रीमान हुनुहुन्न भनेर मैले घरमा बस्ने कुरा आएन। मेरो सासु ससुरा एकदमै बुढाबुढी हुनुहुन्छ, उहाँ जान सक्नुहुन्न, बच्चालाई पठाउने कुरो आएन। र त्यो अवस्थामा मैले चाहिँ समाजका लागि पनि केही गर्नुपर्ने मेरो भूमिका त्यहाँ थियो र त्यो पनि मैले पुरा गर्ने कोसिस गरिराखेको छु र गरेर आएँ पनि। र त्यसै गरी अर्को कुरा समस्या, धेरै समस्या, जस्तो म हिजो बुहारी भएर म चौधरीको छोरी पौडेल परिवारमा विवाह गरेर आएको हुँ र म विवाह गरेर आउँदाखेरि एउटा चौधरी परिवारको छोरीले आउँदाखेरि म पक्कै पनि कुर्ता सुरुवाल या साडी लाएर आएको थिएँ यो परिवारमा। र कस्तो हुँदो रहेछ भने समाजले देख्दाखेरि श्रीमान बाहिर छ, यसको अचानक गेटअप चेन्ज भयो। मेरो कपाल पनि लामो थियो होला त्यतिखेर जतिखेर मेरो श्रीमान जाँदै हुनुहुन्थ्यो र मैले त्यो कपाल पनि कैयौँ दिनसम्म कोर्न पाइरहेको अवस्था हुँदैन थियो, म भ्याउँदिनँ थिएँ होइन। त्यतिखेर मैले अहिले आएर देख्दाखेरि मेरो श्रीमान बाहिर हुनुहुन्छ र समाजले देख्दा, अरूले देख्दाखेरि कपाल छोटो पारेर स्टाइलिस भन्ने कुराहरू पनि आउन सक्छ र कति कुराहरू परिस्थिति सँगसँगै यो पनि गर्नुपर्ने बाध्यता पनि हुँदो रहेछ। मैले यो कुरा पनि जानकारी गराएँ र म अहिले साडी लाएर यसरी बसेको छु, मसँग अहिले समय छ र कुनै बेला म यो साडी बेरिरहने अवस्था पनि मसँग थिएन होला होइन। मलाई डबल जिम्मेवारी थियो र त्यतिखेर मैले चाहिँ आफूलाई सजिलो हुँदा मैले पाइन्ट पनि लाएर हिँडेँ, किनभने पाइन्ट लाएर हिँडिरहँदाखेरि मलाई स्कुटर चलाउन सजिलो भयो होला, मैले टाइममा कहीँ पुग्नु पर्यो होला, औषधि लिन पुग्नु पर्यो होला, बच्चा पुर्याउन पुग्नु पर्यो होला, बच्चा दुईवटा बच्चालाई दुईवटा स्कुल पुर्याउन पर्यो होला होइन। त समाजले ठ्याक्कै देख्दाखेरि चाहिँ फल्नाको बुहारी चाहिँ अहिले बुढाबुढी सासू ससुरा अनि छोरा चाहिँ बाहिर भएको बेलामा कति छिटो उसको चाहिँ गेटअप चेन्ज भयो भन्ने कुराहरू पनि नआएको होइन। तर त्यो के थियो त भन्दा कति कुराहरू मैले आफ्ना सजिलोका लागि, यिनै परिवारका लागि, यिनै छोराछोरीका लागि अथवा यिनै समयलाई म्यानेज गरेर सबै काम भ्याउनको लागि मैले त्यो गरेको थिएँ होला होइन, त्यो गरेको थिएँ। अर्को कुरा स्वतन्त्रता चाहिँ मलाई आयो। स्वतन्त्रता किन आयो भने मैले श्रीमानले पठाएको पैसा मैले आफूले खर्च गर्न पाएँ, जबकि हिजो श्रीमान मार्फत खर्च गरिन्थ्यो, सासु ससुरा मार्फत खर्च गरिन्थ्यो भने यहाँ कस्तो हुँदो रहेछ, श्रीमानले मेरै नाममा पैसा पठाउनु, पैसा निकाल्ने जिम्मेवारी मेरै भयो अथवा मेरै खातामा पैसा आयो, त्यो पैसा लिएर मैले नै खर्च गर्नुपर्ने अवस्था आयो। तर स्वतन्त्रता पाइरहँदाखेरि पनि मैले चाहिँ आफूले कहिले पनि श्रीमानलाई नसोधिकन अथवा मेरो घरको 80 वर्षको बुबा आमा अहिले पनि मलाई हेरिरहनु भएको छ परबाट, 80 वर्षको बुबा आमालाई नसोधिकन मैले कुनै पनि आफ्नो स्वतन्त्रता ढङ्गले कुनै पनि निर्णय लिने काम चाहिँ गरिनँ। जस्तो मेरो श्रीमान बाहिर हुँदाखेरि हामीले केही प्रपर्टीहरू केही किनबेच पनि भए होइन, केही किनियो होला केही बेचियो होला होइन। त्यो अवस्थामा मैले जहिले पनि मेरो श्रीमानलाई म यसो गर्दैछु, यसमा हजुरको विचार के छ, अथवा मेरो घरको गार्जन हुनुहुन्छ जो मेरो सासू ससुरा बुबा आमा, उहाँहरूलाई म यसो गर्दैछु, योभन्दा बेटर चाहिँ यो छ है बुवा, योभन्दा राम्रो चाहिँ यो छ, भोलि हामीलाई चाहिँ यसले चाहिँ हामीलाई राम्रो गर्छ भनेर उहाँहरूलाई कन्भिन्स गरिरहँदाखेरि उहाँहरूले मलाई त्यो निर्णय गर्न दिने, उहाँहरूको साथमा रहेर निर्णय गर्न चाहिँ दिनुभयो होइन। यसको साथसाथै अर्को कुरा पनि म यहाँहरूलाई थप के जानकारी गराउँछु भने मैले मेरो परिवार, मेरो छोराछोरी, मेरो समाज सम्हाल्दा सम्हाल्दै मलाई चाहिँ सामाजिक क्षेत्रमा पनि काम गर्न मन एकदमै लाग्ने मान्छे। त्यो हुनाले त्यो समय ती गरिरहँदाखेरि त्यो भित्रको समय बचाएर पनि म समाजमा काम गर्थेँ र समाजमा काम गरिरहँदाखेरि बिस्तारै बिस्तारै मेरो श्रीमान 15 वर्ष त्यहाँ हुँदाखेरि आजभन्दा 1 वर्ष अगाडि म आफ्नो घर छोडेर अर्को ठाउँमा काम गर्न जान सक्ने पनि परिवारको विश्वास जितिसकेपछि त्यो खालको वातावरण पनि मलाई चाहिँ भयो। म दमक नगरपालिकाको फोहोर मैला व्यवस्थापन मेरो संस्था मार्फत 5 वर्षसम्म चाहिँ त्यहाँ काम गरेर म भर्खरै यो 1 वर्ष अगाडि मात्रै म पनि ब्याक टु होम भएको हो। र त्यतिखेर जतिखेर म चाहिँ दमकमा काम गर्न गइरहेको थिएँ त्यतिखेर त्यहाँ मेरो क्वार्टर थियो, सबै व्यवस्था थियो, मेरो सासू ससुरा लगायत मेरो बच्चा पनि मैले लिएर त्यहीँ गएको थिएँ। र अहिले म ब्याक टु फर्केर फेरि म आफ्नो घरमै छु, आफ्नो इटहरीको आफ्नो घरमा छु, सबै परिवार साथमा छौँ। र मैले यहाँ के जोड्न खोजेको भने मेरो श्रीमानले मात्रै कमाउँदै हुनुहुन्छ र मलाई यसै यही दिगो हुन्छ भन्ने चाहिँ मैले सोचिनँ। म अहिले पनि मेरो अर्निङ पाटोहरू छ, म आफ्नो लागि आफै गर्छु र आफ्नो आफूले कमाएको पैसा आफै खर्च गरौँ, मतलब आफ्नै परिवारमा आवश्यक परेको ठाउँमा म खर्च गर्छु। र मेरो श्रीमान बाहिर रहँदाखेरि पनि मैले आफूले आफ्नो इन्कम सोर्स चाहिँ के हुन्छ भनेर मैले सधैँभरि यो चासो लिइरहेँ र मैले काम पनि गरिरहेँ र आफ्नो लागि आफै व्यवस्था पनि गरिरहेँ। र अब हजुरको अर्को कुरा कस्तो हुँदो रहेछ भने छोरी मान्छेले चाहिँ अघि एउटा कुरा पनि आएको थियो, जस्तो फर्केर आइसकेपछि विदेशबाट फर्केर आइसकेपछि फेरि के त हाम्रो भन्दा चुला चौका नै एकदमै सही हो। आज भोलि पर्सि गर्दा गर्दै हामी कहाँ पुग्छौँ त भन्दा विदेशबाट कमाउन्जेल, विदेशमा कमाउन्जेल कमाइयो, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, मलाई जहाँसम्म लाग्छ त्यहाँबाट विदेशबाट नेपाल फर्केर आइसकेपछि फेरि छोरा मान्छेले पनि पुरुषहरूले पनि आफ्नो कुनै पनि पेसा व्यवसाय काम सुरु गर्दाखेरि जिरोबाट नै सुरु गर्नुपर्ने हुन्छ। र घरको महिला पनि हामी चुपचाप बस्यौँ भने इन्कम सोर्सका कुराहरूलाई हामीले चाहिँ ध्यान दिएनौँ भने मलाई जहाँसम्म लागेको कुरा, र पुरुष पनि भोलि फर्केर आइसकेपछि आएको पैसा विदेशबाट आएको पैसा काहीँ न काहीँ हामी लगानी गरिसकेका हुन्छौँ, काहीँ न काहीँ इन्भेस्ट गरिसकेका हुन्छौँ र फेरि हामी के हुन्छौँ त भन्दा जस्ताको तस्तै हुन्छौँ र जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। र मेरो एउटा सोच कस्तो भने जहिले पनि हामी महिलाले पनि श्रीमानले बाहिर केही गर्दै हुनुहुन्छ भने थोरै भए पनि इन्कम पाटो चाहिँ हामीले इन्कम सोर्सको पाटो चाहिँ हामीले गर्नुपर्छ कि भन्ने हिसाबले मैले चाहिँ त्यो क्षेत्रमा पनि काम गर्ने भएको हुनाले मलाई त्यत्रो धेरै चाहिँ यो निर्णय लिने पाटोमा चाहिँ त्यत्रो धेरै अप्ठ्याराहरू आएनन्। फेरि पनि म अरू केही थप कुराहरू म यहाँहरूसँग आएँ भने म फेरि पनि आफ्ना कुराहरू राख्नेछु। अहिलेलाई मैले मेरा कुराहरू यति नै राखेँ।
हुन्छ निरु म्याम, म सरू म्यामतिर जान चाहेँ। सरू म्याम, यो फिमेल माइग्रेसन या लेबर माइग्रेसन चाहिँ के कस्तो छ, अझ अलिकति चाहिँ कस्तो सेक्टरमा बढी छ, कस्तो अघि हाम्रो मिना म्यामले पनि भन्नुभयो कुन ठाउँको मान्छे गएको छ त होइन, तराईको गएको छ कि पहाडको गएको छ कि भन्ने कुरा गर्नुभयो भएर तपाईँले सायद त्यस विषयमा अलिकति बढी सायद अध्ययन पनि गर्नुभएको छ, त्यही कारण यो विषयमा अलि फिमेल माइग्रेसन कुन सेक्टरमा र किन चाहिँ भन्ने कुरा अलिकति प्रकाश पारिदिनुहुन्छ कि, र थप यहाँ केही बिचमा तपाईँलाई लागेको जिज्ञासा केही छन् भने अहिलेसम्मको उसमा त्यो पनि जोडिदिनु भयो हुन्छ।
अब यो म फेरि तथ्याङ्ककै कुरा गर्छु किनभने बेन्च मार्क त्यसले अझ स्पष्ट पार्छ। यद्यपि फिमेल माइग्रेसन हेर्दाखेरि धेरै चाहिँ अनौपचारिक तौरबाट जानुभएको छ। 2068को जनगणना हेर्ने हो भने 57% मात्र चाहिँ महिलाहरू साक्षर छन्। भनेपछि हाफ अफ the population नेपालको महिलाहरू चाहिँ निरक्षर छन्। र उसँग भएको इन्डिजिनियस नलेज भनेको के हो भने चाहिँ घरभित्रको पकाउने, स्याहार सुसार गर्ने, सफा सुग्घर गर्ने काम हो। र यो घरभित्रको काममा जुन महिलाहरूले समय बिताइरहनु भएको छ त्यसको चाहिँ आर्थिक पारिश्रमिकहरू चाहिँ उहाँहरूले पाउनुहुन्न र त्यसको धेरै जस पनि पाउनुहुन्न। र अझ उहाँहरूलाई लेबलाइज गरिन्छ हाउसवाइफ भनेर। ढोकाको वाइफ, झ्यालको वाइफ, स्कुलको वाइफ, बिल्डिङको वाइफ त हुँदैन होइन, तर घरभित्रको काम गर्नुपर्ने जिम्मेवारीले उहाँलाई हाउसवाइफ भनेर चाहिँ गरिन्छ। र यसमा प्लस हिंसाहरू पनि हुन्छ होइन। त्यस कारण भिन्न भिन्न कुराहरूले एउटा त एउटा डिग्निफाइड एउटा रोजगारी बाहिर पाइँदैन, अर्को चाहिँ एउटा सधैँ हाउस होल्डभित्र काम गर्दाखेरि त्यसको चाहिँ रेकग्निसनहरू पनि हुँदैन। भनेपछि घरभित्र चाहिँ एजेन्टहरू आएर के भनिदिन्छ, एजेन्ट भनेको फेरि सिङ उम्रेको दारा उम्रेको बेग्लै हुँदैनन्, आफ्नै भाउजू, आफ्नै मामा, आफ्नै दाइको सालो, यस्तो यस्तो मान्छेहरू चाहिँ एजेन्टहरू भएर चाहिँ भित्र चाहिँ अब तिमी यस्तो दुःख गर्नु भन्दाखेरि चाहिँ अहिले जाऊ, म टिकटको व्यवस्था म गरिदिउँला, तिम्रो दुःख मैले देखेको छु, त्यहाँ गएर यहाँ पनि डाडु पनि हल्लाउने, त्यहाँ पनि डाडु पनि हल्लाउने हल्लाउने, गममा पैसा लिएर आउली, केही बनुबतो गराउली, आएर पसल खोलाउली भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ठुलो आकर्षण हुँदो रहेछ महिलाहरूलाई। र ग्लोबल्ली नै एजेन्टहरूले लाउने नारा चाहिँ के हो भने फ्लाइ now pay letter, अहिले तिमीले लगानी पनि गर्नु पर्दैन, अहिले चाहिँ उडिहाल, तिमीले पछि चाहिँ हामी चाहिँ तिमीलाई जायजता गरिदिउँला भन्ने खालको हुन्छ। अनि अब जस्तै पुरुषहरू जाँदाखेरि चाहिँ संस्थागत तरिकाले जानुभयो र प्रतिबन्ध पनि भएको कारणले गर्दाखेरि सरकार कहिले आउँछ, सङ्घ संस्था कहिले आउँछ, डोनर एजेन्सी कहिले आउँछ, तर एजेन्ट त अहिले नै आउँछ, अहिले नै पठाइदिन्छु भनेको छ। यतिसम्म रिस्क लिन्छ कि कहिलेकाहीँ पासपोर्टमा फोटो चेन्ज गरेर पनि पठाइदिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ बढी एजेन्टसँग चाहिँ उनीहरूको चाहिँ विश्वास भएको देखिन्छ होइन, देखिन्छ। र उनीहरू चाहिँ घरेलु श्रमिकमा चाहिँ बढी गएका छन् महिलाहरू। तर अहिले पछिल्लो समयमा आएर चाहिँ मलेसियामा फ्याक्ट्रीहरूमा के अरे सेक्युरिटी गार्डहरूको रूपमा, हस्पिटल क्लिनरको रूपमा, इजरायलमा चाहिँ केयर गिभरको रूपमा, जहाँ चाहिँ पकाउने दायित्वहरू हुँदैन, बुढाबुढी हेर्ने दायित्व मात्रै हुन्छ, यस्तो यस्तो ठाउँहरूमा चाहिँ जानुभएको छ महिलाहरू। र महिलाहरू जानुभएको अस्ति मैले एउटा रामेछापमा जाँदाखेरि 3जना महिला देखाएको थिएँ। 3जना महिला पासपोर्टको बनाउन आउनु भएको रहेछ, तिनैजनाले विदेशको खोजिरहनु सोध्नु भएको थियो। अनि मैले सोद्धाखेरि एउटा जसको बच्चा छ उसले के भन्यो भने मलाई 20,000 जतिको काम पाएँ भने त म यहीँ काम गर्थेँ, मेरो बच्चा सानो छ भनेर भन्यो। अर्को यङ महिलाले होइन म त जति पाए पनि एकपल्ट विदेश चाहिँ जानु मन छ मलाई, मलाई विदेश चाहिँ हेर्नु मन छ भनेर भन्नुभयो। र वैदेशिक रोजगारीको चाहिँ एउटै खालको महिलाहरूको चाहिँ भन्न सकिँदैन। कोही चाहिँ हेर्ने रहर, काम गर्ने रहर, विदेशमा आफूलाई पनि देखाउने रहर पनि छ भने कतिखेर चाहिँ बाध्यताहरू पनि छ, विभेदबाट चाहिँ उम्किनलाई, शोषणबाट उम्किनलाई, अथवा आफूलाई यति मात्रै आउँछ, यति मात्रै आउने कुरा त त्यहाँ त घरेलु श्रमिकको रूपमा त दिँदो रहेछ भन्ने कुराहरू छ। यसरी महिलाहरू जानुभएको छ। र अब अघि मैले भने 8.5% महिलाहरू जुन देखिन्छ भने त्यो चाहिँ सरकारबाट स्वीकृति लिएर जानुभएको होइन। स्वीकृति नलिकन भारतको बाटोबाट, कहिलेकाहीँ बङ्गलादेशको बाटोबाट, श्रीलङ्काको बाटोबाट अब जानेहरू त महिलाहरू कति छन् भन्ने थाहा छैन। अन्दाजी महिलाहरू चाहिँ खाडी मुलुकमा 1.5 लाख जति छन् भनिन्छ भने त्यस्तै अब हङकङ नेपाललाई प्रतिबन्ध लगाएको छ, हङकङमा छ हुनुहुन्छ, लेबनानमा हुनुहुन्छ, त्यस्तै अन्य देशहरूमा पनि महिलाहरू हुनुहुन्छ। र अनौपचारिक तरिकाले जाने भएको हुनाले कति महिला कुन क्षेत्रमा छ भन्न सकिँदैन। र पछिल्लो समयमा आएर अफ्रिकन कन्ट्रिजहरूमा, अब जस्तै अहिले पोल्यान्डमा, टर्कीमा, मालदिप्समा, साइप्रसमा, ती देशहरूमा चाहिँ महिलाहरू जान थाल्नु भएको छ र होटलहरूमा पनि काम गर्न जानु भएको छ, कति ठाउँमा चाहिँ एउटा मनोरञ्जन वर्करको रूपमा पनि जानु थाल्नु भएको छ भन्ने कुराहरू सुनिन्छ। र एउटा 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 चित्त दुख्ने कुरा चाहिँ के हो भने चाहिँ यो प्रतिबन्ध धेरै जसो महिला जाने सेक्टर घरेलु कामदार हो र घरेलु श्रमिककोमा जाने ठाउँमा प्रतिबन्ध लगाएकोले गर्दाखेरि चाहिँ राज्यले दिने सेवा सुविधा सम्पूर्ण कुराहरूमा चाहिँ एकदमै ठुलो विभेदहरू भएको छ होइन। बिरामी भएर पुरुष बिरामी हुनुभयो भने 7 लाख रुपियाँ जतिको चाहिँ उहाँहरूले चाहिँ औषध उपचारको पाउनुहुन्छ, बिमा पाउनुहुन्छ। मृत्यु नै भयो भने पनि चाहिँ उहाँहरूको चाहिँ 15-20 लाखको चाहिँ एउटा चाहिँ पैसा पाउनुहुन्छ भने विदेशमा गएर रेमिटेन्स यो देशमा पठाउँदाखेरि पनि महिलाहरूले चाहिँ सरकारले दिने त्यही सेवा सुविधाहरू पाउनु भएको छैन। मैले पछिल्लो समयमा कान्तिपुरमा एउटा लेख लेखेको थिएँ, दुध हमारा गाई तुम्हारा भन्न मिल्छ सरकार, रेमिटेन्स जति चाहिँ घरेलु श्रमिकको पनि लिने, तर घरेलु श्रमिकलाई रेस्क्यु गर्नु पर्यो, उद्धार गर्नु पर्यो आदि कुराहरू गर्नु पर्यो भने चाहिँ त्यो त अब हामीसँग स्वीकृति नलिकन गएको त्यही सरकारले गर्ला भन्ने कुराहरू चाहिँ गर्नु भएन। र पछिल्लो समयमा वैदेशिक रोजगारबाट फर्केको उडेर आउने महिलाहरूलाई चाहिँ अलिक फरक व्यवहारहरू गरियो, यहाँ चाहिँ क्वारेन्टाइनमा राखियो। गुडेर आउने भारतबाट आएका महिलाहरूको लागि चाहिँ पुरुष महिलाहरूलाई पनि समग्रमा एकै ठाउँमा भएको क्वारेन्टाइनमा राखियो भन्ने कुराहरू पनि गरिएको थियो होइन। भनेपछि चाहिँ एउटा औपचारिक हैसियतको कारणले पनि महिलाहरूले रेमिटेन्स पठाए तापनि फर्केर आउँदा कोभिड जस्तो सिचुएसनमा पनि फरक फरक व्यवहारहरू पाए भन्ने कुराहरू चाहिँ महिला श्रमिकहरूको चाहिँ छ।
धन्यवाद म्याम। म अर्को एउटा प्रश्न चाहिँ हाम्रो मिना म्यामलाई राख्न चाहन्छु। मिना म्यामलाई चाहिँ यो जेन्डर इक्वालिटी र वुमन इम्पावरमेन्टमा चाहिँ माइग्रेसनको इम्प्याक्ट चाहिँ कस्तो छ, माइग्रेसनले चाहिँ कस्तो इम्प्याक्टहरू पारिरहेछ भन्ने बारेमा चाहिँ अलिकति जोड दिनुहुन्छ कि?
हुन्छ, हस्, धन्यवाद प्रश्नको लागि। अनि यसमा अघि मैले हाम्रो सुधीर सरले भन्नुभएका कुरा र अनि निरु म्याडमले ल्याउनुभएका कुराहरूलाई जोड्दै उहाँहरूको अनुभव एकदमै महत्त्वपूर्ण छ, किनभने उहाँहरू नै हो त्यो प्रत्यक्ष अनुभव गर्ने, हामीले भनेको सुन्ने र पढ्ने मात्रै हो। दुई तिनवटा असरहरू अहिले हामीले पाएका छौँ अध्ययनहरूमा। यो एउटा यो माइग्रेसन र लैङ्गिक, माइग्रेसनलाई लैङ्गिक दृष्टिकोणबाट हेर्दाखेरि एउटा त स्वाभाविकै रूपमा आर्थिक असर हो। आर्थिक असरमा अब कसले पैसा कमाउँछ र कसले पैसा पठाउँछ, कसले लिन्छ र कसले खर्च गर्छ र अल्टिमेटली त्यो खर्च गर्ने महिला चाहिँ कतिपय ठाउँमा के देखिया छ भने महिला चाहिँ पोस्ट अफिस जस्तो के ब्याङ्क जस्तो नि, त्यो पैसा त्यहाँ राखेको छ अनि श्रीमानले अथवा छोराले अथवा कसैले पठाउँछ, भाइले पठाउँछ, कसले पठाउँछ, पुरुषले, अनि घरमा आएर रिसिभ गर्छ। खर्च गर्ने चाहिँ अरूले गरिरहेको, घरका अरू पुरुषहरूले गरिरहेका, उत्तराधिकारी पुरुषहरूले गरिरहेको देखिया छ धेरै। र कतिपय निरु म्याडमले भन्नुभयो जस्तो महिलाहरूले एकदमै धेरै आत्मविश्वास बढाएर एकदमै विश्वस्त भएर सम्बन्ध एकदमै राम्रो भएको ठाउँहरूमा चाहिँ महिलाहरूले घरको केही समयको निम्ति त्यो पुरुष नफर्किउन्जेल, श्रीमान अथवा बाउ अथवा दाजु नफर्किउन्जेल घरको हेड अफ the family जस्तो भएर एकदमै त्यो पैसाको खर्च गर्ने, निर्णय गर्ने, जग्गा किनबेचदेखि लिएर अब बच्चालाई कुन स्कुल पठाउने सबै कुरा त्यो निर्णय गर्ने त्यस्तो पनि भएको छ। त्यसले गर्दा दुई तिनवटा प्रश्नहरू यसमा आउँछ। कसले रेमिटेन्स बुझ्छ, कसले चाहिँ कहाँ खर्च गर्ने भन्ने निर्णय गर्छ, अनि कति पैसा कसले कति पठाउँछ, महिला माइग्रेन्टले कति पठाउँछ, अनि त्यसको श्रीमानले त्यो खर्च कसरी गर्छ, के का लागि खर्च गर्छ। अनि अब कस्तो पनि देखिएको छ, महिला र पुरुष दुवै, श्रीमान श्रीमती दुवै बाहिर घरमा बाबुआमा अथवा अरू परिवारका सदस्यहरूले पनि बुझिरहेका छन्। त्यसले गर्दा श्रीमानबाट पठाएको पैसा कति छ र कसले खर्च गर्छ अनि के का लागि खर्च हुन्छ, श्रीमतीले पठाएको पैसा के का लागि खर्च हुन्छ भन्ने कुराहरू पनि छन्। त्यसमा एकदमै मिक्स पाइएको छ। यहाँ कामको प्रकृति अघि कुरा भए जस्तै अब महिलाहरू स्वाभाविकै रूपमा नेपालमा समाजमा जस्तो किसिमको काम गरेका छन्, गणना नहुने काम गरेका छन्, माइग्रेसनमा गएर गर्ने पनि समग्रमा त्यस्तै काम हो, चाहे अब केयर गिभरको रूपमा होस् अथवा इन्टरटेनमेन्ट सेक्टरमा होस् अथवा हस्पिटालिटी सेक्टरमा होस् अथवा यो सरसफाइ सेक्टरमा, त्यो हस्पिटालिटीभित्रै पर्छ। महिलाहरूले गर्ने भनेको फेरि अनि त्यसमा पनि अर्को भनेको यो जेन्डर एन्ड रेसिजमका कुराहरू छन्, महिलालाई गर्ने व्यवहारहरू, महिलाका अब त्यो उसको एक्सपोजर चेतनाका कुराहरू, त्यसले गर्दाखेरि त्यो एउटा आर्थिक असर छ। तर अघि मैले भने जस्तो र निरु म्याडमले भने जस्तै सर्ट टर्म हेर्दाखेरि, सर्ट टर्म र मिडियम टर्म हेर्दाखेरि महिलाहरू इम्पावर भएका छन्। पैसा घरमा खालि चुल्हो चौका मात्रै गरिरहेका महिलाले पैसा चलाएर पसल जाने र पसल चलाउने र व्यवहार गर्ने, के भन्छ सहकारीहरूको मिटिङहरू एटेन्ड गर्ने, राजनीति पनि गर्ने भएको छन् केही समयको लागि। तर फर्केर मेरो प्रश्न जहिले पनि के त भन्दा फर्केर आइसकेपछि त्यो निरन्तर रहन्छ, त्यो बाँचुन्जेल त्यो रहन्छ त भन्ने प्रश्न त अहिले पनि छ। अर्को असर भनेको सोसियल र फेमिलियर असर चाहिँ छ। यसमा के त भन्दाखेरि अघि हामीले कुरा पनि गऱ्यौँ, त्यो जेन्डर रोल जुन छ, पहिला लैङ्गिक भूमिका जुन थियो महिलाको जानुभन्दा अगाडि, त्यो भूमिका फर्केर आइसकेपछि फेरि त्यही भूमिकामा बिस्तारै फर्किने डर चाहिँ छ। तर यसमा पनि फेरि जाति जनजाति वर्ग हेरेर फरक छ। तराईतिर त्यसपछि अलिकता यो परम्परा धर्मलाई परम्परावादी दृष्टिकोणबाट नहेर्ने र यो मूल्य मान्यतालाई एकदम परम्परावादी दृष्टिकोणबाट नहेर्नेहरूकोमा अलिकता स्वतन्त्रता भएको परिवारमा त्यो छैन। महिलाहरू सशक्त भएर आएछन्, आएर आफ्नो रेमिटेन्सले पसल चलाएका छन् अथवा केहीमा लगानी गरेका छन्, आर्थिक उपार्जनको काममा लागेका छन्, राजनीति गरेका छन्। त्यो परिवारको त्यो कम्पोजिसन हेरेर पनि हुन्छ। तर पनि आएर फर्केर आइसकेपछि फेरि उनीहरूले गर्ने भनेको मोटामोटी रूपमा त्यही केयर, परिवारको स्याहार सुसार, परिवारको त्यो परिवार व्यवस्थापन गर्ने कुराहरू हुन्छन्। पुरुषले चाहिँ बाहिरको समाज व्यवस्थापन गर्ने, महिलाले परिवार व्यवस्थापन गर्ने, ती कुराहरू देखिया छ। अर्को भनेको आइडियोलोजीको अघि हाम्रो सुधीर सरले ल्याउनुको एकदम राम्रोसँग उहाँको श्रीमती आइसकेपछि अनि समाजबाट उहाँले जे सुन्नु पर्यो ती कुराहरू, अनि आइडियोलोजिकल कन्सिक्वेन्स चाहिँ ठुलो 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 छ, एकदमै कडा छ। यो चाहिँ यो सबभन्दा एकदमै फेर्न गाह्रो चाहिँ यो रहेछ। त्यो के त भन्दाखेरि अब फर्केर आइसकेपछि परिवारले सहज रूपमा स्वीकारे पनि समाजले चाहिँ देखि नसहने, कुरा काट्ने होइन, त्यस्ता खालका कुराहरू अलिअलि निरु म्याडमले ल्याउनु, तर सुधीर सरले चाहिँ एकदम राम्रोसँग ल्याउनु। उहाँको श्रीमतीको बारेमा अब परपुरुषसँगको सम्बन्धका शङ्काहरू गर्ने, उकास्ने, अब त्यो चाहिने नचाहिने कुराहरू गर्ने त्यो चाहिँ छ। त्यसले गर्दाखेरि यो महिलाहरू जाने आउने गरे पनि कतिचोटि पठाएको तेरो श्रीमतीलाई, तेरो छोरीलाई, तेरो बहिनीलाई, भएन पुगेन, अब बिहे गरिदिनु पर्दैन, घर चलाउनु पर्दैन भन्ने खालका कमेन्टहरू उहाँहरूले सुन्नुपर्छ। श्रीमान चाहिँ आएर गयो भने ए बहादुर रहेछ, अब टन्न कमाएर ल्या फेरि कमाउनु गयो, अब त सहरमा घर किन्ने होला नि भन्ने कमेन्टहरू आउँछ। श्रीमती गयो भने कतिचोटि पठाएको तेरो श्रीमती भन्ने खालका त्यस्ता कमेन्टहरू आउँछन्। त्यसले गर्दा आइडियोलोजिकल कन्सिक्वेन्स, आइडियोलोजिकल इम्प्याक्ट छ, सोसियल इम्प्याक्ट छ, इकोनोमिक इम्प्याक्ट, यी कुराहरू छन्। तर फेरि पनि के हो त भन्दाखेरि सबै इम्प्याक्टहरू हेर्दाखेरि माइग्रेसनले केही भाँचभुँच पारेको छ केही समयको निम्ति, तर लङ टर्ममा चाहिँ फेरि पनि डर चाहिँ के छ त भन्दाखेरि रूपान्तरण भएन, परिवर्तन मात्रै अलिकता भएको त्यस्तो स्थिति चाहिँ देखिया छ अनुसन्धानहरूले हेर्दाखेरि। यहाँ एउटा प्रश्न मलाई नै टार्गेट गर्नु भएको छ, यहाँ मैले हुन्छ पनि भनेको छु, यो तपाईँले हेर्नुभयो होला त्यो प्रश्न।
प्रश्नको जवाफ दिनुभए पनि हुन्छ।
महिलाहरू घर बाहिर निस्केर, हाम्रो विश्वास नेपालीजीले बाहिर निस्केर जागिर गर्नु, आर्थिक रूपमा सक्षम हुन खोज्नु, शैक्षिक पहुँच बढाउनु, घर छाड्नुको लागि अहिले पनि केही पक्षहरू राखिरहेको, त्यो खालि पितृसत्ता कारण नहुन सक्छ, अन्य कारणले पनि भूमिका खेलेको छ भन्छन्, त्यो के होला भनेर भन्नुभएको छ उहाँले। अब यसमा यस्तो छ, अब पितृसत्ता के हो भनेर एकदम अब हामी कहाँ पितृसत्तालाई जुन तरिकाले बुझ्ने प्रयास भइरहेछ, जुन तरिकाले व्याख्या गरिरहेछ त्यो गलत छ, त्यसको असर हो यो। त्यसले गर्दा पितृसत्ता मात्रै नभएर के हो त भन्दाखेरि महिलाहरूको आफ्नो चेतनाको स्तर, परिवारको सामाजिक सांस्कृतिक पृष्ठभूमि, त्यसपछि हाम्रो समाजका यो मूल्य मान्यतालाई गलत तरिकाले बुझेर समाजले लाद्ने कुराहरू यसले चाहिँ गरे हो। पितृसत्ता भनेको आफ्नो अब त्यो ओभरअल भयो, तर पितृसत्ता भने हामीले मोटो रूपमा भनेर मात्रै हुँदैन, त्यसलाई चिरफार गर्दाखेरि त अहिले यो छलफलमा सकिँदैन, त्यो सान्दर्भिक पनि हुँदैन। तर अरू कारण के हुन्छ भन्दाखेरि अघि निरु म्याडमले पनि भन्नुभयो नि, अब घरभित्र सहज भए पनि समाजले नकारात्मक कुरा काट्दा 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 हुन्छ नि, त्यो टक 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 गरिसकेपछि अनि चिरा पर्ने कि त्यस्तो खालको त्यो समाजका नचाहिने ढर्राहरू र समाजका टिप्पणीहरूले चाहिँ मान्छेलाई त्यो घरभित्रको सौहार्द र एकदम त्यो राम्रो वातावरणलाई पनि खलबल्याउने गर्छ। त्यो ठुलो सामाजिक पितृसत्ता हो, त्यो घरभित्रको पितृसत्ता होइन। त्यसले गर्दाखेरि यो पितृसत्ताकै एउटा पार्ट हो, तर हामीले जुन पितृसत्ता साँघुरो रूपमा बुझेका छौँ त्यसको मात्रै कारण चाहिँ होइन। विश्वासजीलाई मैले यही जवाब दिएँ अहिले।
हस् म्याम, म अब अलिकति निरु म्याम कहाँ आउन चाहन्छु। निरु म्यामले चाहिँ आफ्नो घरमा आफू सशक्तिकरण भएको कुराहरू पनि गर्नुभयो, त्यसपछि विभिन्न अवसरहरूको उपयोग पनि गर्नुभयो भने के त्यही अवस्था तपाईँभन्दा तल अझ समुदायमा जाँदा समुदायमा पनि भनौँ न तपाईँभन्दा तलपट्टि अझै तल जाँदा चाहिँ के सबैको अवस्था तपाईँको जस्तै भनौँ न तपाईँ जत्तिकै सशक्तिकरणमा अगाडि बढेछ कि या उल्टो काहीँ कतै निकै दयनीय अवस्था पनि छ, त्यो अलिकति प्रकाश पार्नु।
Thank you sir. छैन सर, कयौँ मैले अघि पनि जोडेँ, म थोरै सामाजिक सङ्घ संस्था पनि आबद्ध भएको हुनाले कहिलेकाहीँ यी यस्ता श्रीमान वैदेशिक रोजगारमा रहनुभएको अनि कस्तोसम्म देखिएको छ भने श्रीमान वैदेशिक रोजगारमा रहनुभएको छ अनि श्रीमतीलाई पैसा पनि आउँछ होइन, पैसाहरू मिसयुज भएको होइन, अनि श्रीमानको बुवा आमालाई अत्यन्तै धेरै राम्रो व्यवहार नगरिएको, आफ्नो बुहारीबाट नै पीडित भएका बुवा आमाले उजुरी गरेर केही छलफलहरूमा हामी बसेको अवस्था पनि छ, उहाँलाई सम्झाउनको लागि, उहाँको बुहारीलाई सम्झाउनको लागि होइन। र कति ठाउँमा कस्तो छ भने कति चाहिँ स्वतन्त्रता, जुन स्वतन्त्रता छ त्यो चाहिँ कति ठाउँमा चाहिँ एकदमै धेरै अप्ठ्यारो पनि भएको छ कि जति फ्रिडम हिजो थियो, हिजो उहाँले पाउनु भएको थियो त्योभन्दा बढी फ्रिडम पाएको कारणले गर्दाखेरि आज कति घर चाहिँ बिग्रेको पनि छ। हामी महिलाले नै चाहिँ त्यो स्वतन्त्रतालाई चाहिँ अलिक मिसयुज गरेको जस्तो पनि पाइएको छ। जस्तो छोराछोरी हुर्किसकेपछि श्रीमानले बाहिरबाट पैसा कमाएर पठाइरहनु भएको छ, घरमा दुईजना बुवा आमा हुनुहुन्छ श्रीमानको भने कम्तीमा उहाँले पठाएको पैसा नै, छोराले कमाएकै पैसाले पनि उहाँलाई राम्रो व्यवहार, राम्रो खाना लाउन त दिनुपर्ने हो, समयमा औषधि त दिनुपर्ने हो नि। त्यो पनि अवस्था नभइरहेको पनि धेरै त्यस्तो घटनाहरू समाजमा छ भने कति चाहिँ अब हाम्रै छरछिमेकीमा चाहिँ कति छ भने श्रीमानले पैसा पठाउनु भएको छ, उहाँले ठिकै पनि, श्रीमतीले ठिकै पनि गर्नु भएको छ, तर परिवारले आफ्नो चाहिँ घर परिवारले, श्रीमानको घर परिवारले नै त्यो बुहारीलाई चाहिँ अत्यन्तै धेरै चाहिँ नराम्रो अवस्था, नराम्रो व्यवहारहरू, पीडाहरू अथवा लान्छनाहरू लगाउने, अनि श्रीमानलाई चाहिँ उहाँको परिवारका सदस्यले केही कुराहरू लगाइदिएर बिचैमा त्यो चाहिँ सम्बन्धलाई चाहिँ डिस्ट्र्याक्ट पनि गरिदिएको अवस्था पनि छ होइन। त्यस्तो पनि केही घटनाहरूमा चाहिँ म कति ठाउँमा इन्भल्भ पनि भएको छु र यस्तो पनि घटनाहरू चाहिँ नभएको होइन। र यो सानातिना कुराहरूलाई मैले यो आजको उसमा चाहिँ त्यति धेरै जोड्न चाहिनँ। यो मैले अहिले भने नि, यो मैले केस काटिरहेको छु, यो केस काटिरहँदाखेरि मलाई पनि यो कुरा नआएको होइन। म हिजो साडी लाएर हिँड्थेँ भने मैले चाहिँ स्कुटर लिएर हिँड्नुपर्ने अवस्थामा म साडी बेरेर हतार हतार हिँड्न सक्दिनँ। त्यो अवस्थामा मैले ट्राउजर लगाएँ होला, मैले प्यान्ट लगाएँ होला, त्यतिखेर पनि त्यो कुरा नआएको होइन होइन। तर अघि म्याडमले भन्नुभयो त्यो बिस्तारै बिस्तारै ती कुराहरू चाहिँ के भयो त भन्दा मैले व्यवहार राम्रो गरेँ होला, ड्रेसअप मेरो फरक भयो होला, तर मैले गर्ने व्यवहार ठिकै गरेँ होला समाजमा, परिवारमा। त्यो भएको हुनाले मैले विश्वास चाहिँ कायम राख्न सकेको कारणले गर्दाखेरि चाहिँ समाजबाट मैले केही चाहिँ आफूले काम गर्ने अवसर पनि पाएँ परिवारबाट, त्यो चाहिँ भएको हो सर। र यी घटनाहरू अत्यन्तै धेरै छ। विदेश भएका श्रीमानको श्रीमतीहरूलाई यी यस्ता लान्छना लाउने कुराहरू धेरै नै छ र कति चाहिँ हामी दिदीबहिनीहरू पनि, महिला दिदीबहिनीहरू पनि थोरै भएपछि त्यसलाई अलि लिमिटमा रहेर काम नगरिरहेको अवस्था पनि छ, त्यो पनि पाइएको छ।
हुन्छ निरु म्याम, मैले भर्खर हिजो हो कि अस्ति एउटा अनलाइन न्युजमा चाहिँ सायद प्रदेश नम्बर 1 हो, निकै ठुलो चाहिँ खबरहरू जुन वैदेशिक रोजगारको कारण विभिन्न घटनाहरूको बारेमा चाहिँ पढेको थिएँ। यहीसँग जोडेर म अलिकति अब धेरै जसो बालबालिकाहरू चाहिँ महिलाहरूले स्याहार्ने हाम्रो पुरुष प्रधान समाजमा छँदैछ, त्यसमा पनि अब श्रीमती विदेशमा गएको कारण बच्चाहरू चाहिँ हुर्काउनु परेको कारण चाहिँ बच्चाहरूमा के कस्तो असरहरू परेछ भन्ने यहाँको प्रश्न पनि आएको छ भन्ने कुरो चाहिँ म अलिकति पहिला सुरुले चाहिँ हाम्रो सुधीर सरलाई बच्चाहरू हुर्काउन या बच्चाहरूको मनोविज्ञानमा के कस्तो असर परेको छ त्यो बारे अलिकति जानकारी दिनुहुन्छ सुधीर सरले। म अरू सरू म्याम, सरू म्यामलाई यही प्रश्न गरेँ सुधीर सर आउन्जेलसम्म तपाईँको महिलातिरको पर्सपेक्टिभ।
हजुर, अब यस्तो छ, धेरैले चाहिँ पुरुषले पनि बालबच्चाको शिक्षाको लागि भन्नुभएको छ, महिलाहरूले त धेरैले भन्नुभएको छ होइन। त्यस कारणले बालबच्चाको शिक्षामा एक्सेस चाहिँ बढेको छ भनिन्छ है। तर कस्तो हुँदो रहेछ भने आमा बाबाको भिन्न भिन्नै भूमिका हुँदो रहेछ छोराछोरीलाई हुर्काउनलाई होइन। एउटा सिङ्गल प्यारेन्ट्स भयो हुन्छ भन्ने होइन, भनेर पुग्छ भन्ने होइन होइन। अब हुर्काइमा कस्तो भयो भने पछाडि एक प्रकारको फेसन जस्तो पनि आयो कि अनाथालयहरूमा, यो चाइल्ड केयर सेन्टरहरूमा, होम्सहरूमा चाहिँ बच्चाहरू छोड्दै वैदेशिक रोजगारमा जाने, आमा होस् कि बुवा होस्, त्यो पनि अलिकति त्यो ट्रेन्ड बढ्यो। र जति पनि छापा हानियो नि यो सेफ हाउसहरूमा, सेल्टरहरूमा, त्यसमा वैदेशिक रोजगारमा गएको आमा बाउले पैसा त पठाएको तर बालबच्चाको चाहिँ एकदमै अप्ठ्यारो नराम्रो स्थितिमा उनीहरूको हुर्काइ भएको भन्ने कुराहरू चाहिँ छापामा आयो। र यो वैदेशिक रोजगार बोर्डले सामाजिक मूल्य कस्तो चुकाउनु परेको छ सरकारी स्कुलमा पढ्ने बालबच्चाको बच्चाहरूले भनेर एउटा अध्ययन गरेको थियो। त्यो अध्ययनमा हामीले के पायौँ भने चाहिँ यो बोर्डिङ स्कुलमा, अङ्ग्रेजी स्कुलमा होइन कि सरकारी स्कुलमा पढ्ने मात्रै 4वटा प्रदेशको 8वटा स्कुलमा हेर्दाखेरि झन्डै झन्डै सिचुएसन एउटै जस्तो देखियो। केही बाहेक काठमाडौँको एउटा साना व्यवसायी भन्ने स्कुलमा चाहिँ एकदमै बच्चाहरू चाहिँ एकदमै गौरवान्वित हुने, आमा बाउ वैदेशिक रोजगारमा भएको, त्यस कारणले गर्दा आमा बाउ नभए पनि पैसा पठाउँछ नि त भनेर त्यो कम्पिटिसनमा बच्चाहरू चाहिँ देख्यौँ भने चाहिँ जनकपुरको स्कुलमा चाहिँ के देख्यौँ भने चाहिँ रेमिटेन्स आउने बित्तिकै चाहिँ त्यो घरको चाहिँ एउटा गरी के भन्छ वैभव एउटा त्यो चाहिँ बढेको र त्यो घरको छोरीहरूको बिहाहरू गर्न सजिलो भएको, छोरीहरूको बिहा गर्न चाहिँ सजिलो भएको, किनभने अब यहाँ चाहिँ अलिकति भए पनि डाउरीहरू चाहिँ दहेजहरू दिन सक्छ भन्ने कुराहरू भएको र एसएलसी पास गरेकै छोराहरूले चाहिँ सम्पूर्ण छोराहरूले मोटरसाइकल किन्नै पर्ने खालको त्यस्तो भएको। अब यसले गर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ छोरीको फोन, छोराको चाहिँ मोटरसाइकल अनि बाउको वैदेशिक रोजगारी है, अनि आमा चाहिँ यहाँ घर पाल्ने। कहाँसम्म भयो भने हामी अर्कै कामले गएको, हामीलाई पनि मेरो छोराले दुईपल्ट भइसक्यो भिसा नपाएको, तपाईँले सहयोग गरिदिनुहोस् न पनि भन्यो। कस्तो भने चाहिँ जानै पर्छ वैदेशिक रोजगारीमा भन्ने जस्तो चाहिँ सबैको एउटा अन्डरस्ट्यान्डिङ भएको, जग्गाहरू पनि छ, अन्य विकल्पहरू के छ भन्नु, बरु फर्केर आएकोहरूले कसैले पान पसल खोलेको, कसैले के पसल खोलेकोहरू देखियो, तर सुरुमा चाहिँ जानै पर्छ भन्ने विकल्प नै छैन भन्ने कुराहरू गर्नुभएको र छोराछोरी हुर्काइसँग त्यति ध्यान नरहेको देखियो भने मनोहरा गाउँपालिका छ, त्यहाँको उपमेयर साहबले के भन्नुभयो भने चाहिँ वैदेशिक महिला हुनुहुन्छ ममता विष्ट, उहाँले के भन्नुभयो भने वैदेशिक रोजगारमा गएको कतिपय घर परिवारको छोराछोरीहरू चाहिँ एकदमै कुलतमा लाग्नु भएको छ होइन, बुवा एकातिर आमा एकातिर, अनि उनीहरू चाहिँ यहाँसम्म कि पाउरोटी चोर्ने, बिस्कुट चोर्ने, चाउचाउ चोर्ने त्यस्तो अनि खलासी काम लाग्नेहरू भएको छ। यो एकदमै यो चाहिँ यो धेरै देखियो यो भन्ने कुराहरू गर्नुभएको थियो भने काठमाडौँकै कर्णाली भन्ने ठाउँलाई चाहिँ एकदमै सुदूर काठमाडौँमा त्यो ठाउँमा हेर्दाखेरि चाहिँ कस्तो भयो भने अब एकदम अहिले युट्युबले चाहिँ आमा र बाउको सम्बन्धहरू चाहिँ एकदमै धेरै देखाइदियो, आमा एकातिर बाउ एकातिर गर्दा त्यसको बोझ पनि सानो बच्चाहरूले बोक्नुपर्ने, यो गैसिङको छोरी, यो गैसिङको छोरा, अब उसलाई त्यो थाहै छैन, त्यो 3 क्लास पढ्ने बच्चालाई के हो गैसिङ के हो, यो बेनिफिट अफ डाउट यति धेरै दिन थालियो नि। वैदेशिक रोजगारमाले चाहिँ पुरुषको हिंसा धेरै देखाइयो, धेरै उचित हिंसाहरू पनि थियो होला त्यो कुराहरू, त्यो महिलालाई विभेद गर्नु हुँदैन भने पुरुषलाई पनि शोषणमा पर्नुहुन्न भन्ने कुरा त हो, तर त्यसको जथाभावी किसिमको जुन किसिमको चाहिँ सम्प्रेषण भयो युट्युबहरूमा जसरी भयो, त्यसको चाहिँ समग्र समाजमा बेनिफिट अफ डाउट चाहिँ यो पनि जाला कि त्यो पनि जाला कि यसले पनि पैसा खाइदियो कि यसले पनि ठग्यो कि भन्ने एकदमै नराम्रा कुराहरू बढी आएर त्यसको चाहिँ बच्चाहरूमा असर परेको देखियो। र हुर्काइकै कुरा गर्नुहुन्छ भने चाहिँ हराएको बालापन भन्ने मैले एउटा टर्मिनोलोजी दिएको छु। 11 वर्षको छोरीहरू पनि 19 वर्ष 20 वर्षको जस्तो व्यवहार गर्ने, अब बुवा रक्सी खाएर आउने, त्यसपछि चाहिँ अब आमाको लाई अनाप शनाप गाली गरेपछि चाहिँ त्यो छोरीले चाहिँ त्यो आमाको इज्जत ढाक्नलाई चाहिँ धेरै उसले चाहिँ प्याच वर्कहरू भन्छ नि, टाल्ने कामहरू चाहिँ गर्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ तुरुन्तै एउटा ठुलो भएको जस्तो, उनीहरूमा दायित्व आएकोहरू जस्तो भन्ने कुराहरू देखियो भने सरकारी स्कुलको टिचरहरूले चाहिँ कस्तो भन्नुभयो भने धेरै जसो चाहिँ केही केही बच्चा मात्रै एउटा त्यो स्कुलको र जनकपुरको बाहेक चाहिँ ब्याक बेन्चर, सर्टको बटनहरू तल र माथि लाएको, अनि चाहिँ निद्याउरो हुने, सपनाहरू नदेख्ने, सपना भनेको अब त्यो जागरहरू, इच्छा शक्तिहरू नदेखाउने, यस्तो किसिमको चाहिँ देखिएको छ। र सरकारी स्कुलको प्रिन्सिपलहरूसँग हामीले 8वटा स्कुलको प्रिन्सिपलसँग कुरा गर्दाखेरि उहाँहरूले एक दिन, हप्तामा एक दिन हो, महिनामा एक दिन चाहिँ मेयरसँग बिताउनु हुँदो रहेछ, मिटिङ हुँदो रहेछ। अनि तपाईँले वैदेशिक रोजगारले यति धेरै असर पारेको छ, उनीहरूलाई बेग्लै बेग्लै किसिमको परामर्श चाहिन्छ होला, त्यो बच्चाहरूलाई बाँकी यौन दुर्व्यवहारहरू भएको छ होला, उनीहरूले के भन्नुपर्छ होला, उनीहरूलाई के विशेष सहयोगहरू चाहिएको छ होला भन्दाखेरि अब यो त हामीले मात्रै गर्दैनौँ, स्कुलमा पैसा छैन, खेल्ने ठाउँहरू पनि छैन, स्पोर्ट्स टिचरहरू पनि छैन भनेर बच्चाहरूको अवस्थाहरू जानकारी सोध्ने पनि नगर्ने र यो कुराहरूलाई कसरी समग्र रूपमा म्याक्रो लेभलमा चाहिँ मेयर साहबहरूसँगै कुरा गरेर यसको ध्यान आकर्षण कसरी गराउन सकिन्छ पनि नगर्ने। अनि के गर्नुहुन्छ त भन्दा अब गयो चिया खायो, यसो यसो गर्दा गर्दै मेयर साहब बिजी हुनुहुन्छ, फोनमा गरिरहेको हुन्छ, अर्कोले गरिरहेको हुन्छ, हामी यो कुरा उठाउँदैनौँ भन्ने कुराहरू गर्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ बालबच्चाहरू चाहिँ जोखिममा छन्। सरकारी अब अङ्ग्रेजी स्कुलको म अहिले भन्नु सक्दिनँ, यो 8वटा स्कुलको 4वटा प्रदेशको जुन हामीले अध्ययन गऱ्यौँ त्यसमा चाहिँ सरकारी स्कुलमा पढ्ने बालबच्चाहरू चाहिँ अत्यन्त जोखिममा छन् भन्ने कुराहरू छ। एउटा तामाङ समुदायको एउटा आमाले चाहिँ महिला फर्किनु भयो, तर बाउ रक्सी खाएको खाएको खाएकै आमा फेरि जानु आँट्नुभयो। आमा जानु आँट्नुभयो भने छोरी अहिलेदेखि रुने गर्ने एकदम इन्सेक्योर फिलहरू गरेको छ भने यस्तो ठाउँमा चाहिँ राज्यको हस्तक्षेपहरू चाहिन्छ भन्ने जस्तो लाग्छ मलाई। र यो बालबच्चाहरूको परिस्थितिहरू चाहिँ मैले अघि फेरि भन्छु, सरकारी स्कुलहरूमा चाहिँ हाम्रो चाहिँ त्यस्तो चाहिँ हामीले देख्यौँ।
सुधीर सर आउनुभयो होला। सुधीर सर, म खास चाहिँ सुधीर सरको अझ बढी सुन्न चाहिँ खोज्दैछु। उहाँले बच्चा चाहिँ हुर्काउनु हुँदा बच्चाको चाहिँ मनोविज्ञानमा के कस्तो असर परेछ भन्ने हिसाबले। सुधीर सर।
सर्वप्रथम त अघि पनि केही कुराहरू राखिसकेको छु। मेरो मेसेज चाहिँ पहिले स्कुलमा कार्यरत हुनुहुन्थ्यो, अहिले चाहिँ सुपर मार्केटमा हुनुहुन्छ। यहाँ भनेको छु।
85 वर्षको आमा, वृद्ध आमालाई पनि अब सेवा गरिरहनु परिरहेको अवस्था छ। उहाँ 2-3 वर्षदेखि हुन्थ्यो। बच्चाको कुरा अब सकेसम्म बच्चाहरू चाहिँ अब आमा बुवा सँगसँगै होस्, संयुक्त परिवारमा आमा बुवासँगै बस्न पाइयोस् भन्ने नै हुँदो रहेछ। अब हुन त यहाँ हुँदाखेरि पनि बाहिर अब बाहिरी कामहरूकै बढी भूमिका भइरहेको कारणले बच्चालाई अलिक बढी मैले नै हेर्नु पर्थ्यो। आमाले अब खुवाउने प्राथमिक अब विभिन्न अरू हेरचाह गर्ने काम बाहेक अरू कामहरूमा त्यसले गर्दा पनि धेरै अब आमा नहुँदा धेरै उसले एकदम आत्तिने हडबडाउने त्यस्तो त हुन त भएन, तर पनि न्यास्रो मान्ने, अब के नपाए जस्तो हुने, आफ्नो यत्रो महसुस भए जस्तो हुने, त्यो खालको उसको अनुभूति भयो। उसलाई माया प्रेम आदि इत्यादि दिने त्यो वातावरण दिनु त दियो। त्यसपछि अब उता गएर अब उसले चाहेको खेलौनाहरू, उसले चाहेको अब विभिन्न अब जस्तो मोबाइलहरूदेखि अब विभिन्न बच्चाहरूले चाहिने गुडियाहरू अथवा चाहिने खर्चहरू भइसकेपछि खुसी हुने, अब मेरो आमाले मेरो मम्मीले के गर्दै हुनुहुन्छ भन्ने उसलाई त्यो महसुस हुने चाहिँ हुँदो रहेछ। भए पनि अब सँगै भइदिएको भए हुन्थ्यो, अथवा यहाँ बस्नु भएन भने उतै भए पनि कहिलेकाहीँ बाबा हामी उतै जाउँ न सँगै मै भए ठाउँमा भनेर उसले कहिलेकाहीँ बच्चाले पनि भन्ने गर्छ। बच्चा हुनु त धेरै जेन्टल बच्चा छ, भए पनि उनीहरूलाई एकदम न्यास्रोपन चाहिँ हुँदो रहेछ। अनि त्यसपछि अर्को चाहिँ अब बाबा एकातिर मम्मी अर्कोतिर भइसकेपछि बाबा र मम्मीको बिचमा कुनै कन्ट्राडिक्सन, कुनै अन्तर्विरोधहरू आउने बेमेल हुने त्यस्तो हुन्छ कि भन्ने कुरोले पनि उसले याद गरिरहेको हुँदो रहेछ। अनि कुनै कुरामा मतभेद जस्तो त्यो उसले महसुस गरिहाल्यो भने उसले आमालाई बुवालाई आफ्नो तरिकाले त्यो नजिक होस् भन्ने खालको त्यो भूमिका पनि हुँदो रहेछ। त्यति ठुल्ठुलो त्यस्तो मतभेद त भएको छैन, अहिलेसम्म राम्रै भइरहेको अवस्था छ। अनि बच्चाहरूलाई त्यो प्रभाव हुँदो रहेछ, आमा अथवा बुवा सँगसँगै होस् भन्ने त्यो प्रभाव चाहिँ हुँदो रहेछ। र पछि अब वैदेशिक रोजगारमा जानुभन्दा अगाडि भन्दा वैदेशिक रोजगारमा गइसकेपछि अब आर्थिक रूपमा अब धेरै सुधार त आयो, तर पारिवारिक रूपमा त्यसले कहीँ न कहीँ सँगै भएभन्दा पर पर हुँदाखेरि अलिक कस्तो भने अलिक दूरी दूरी जस्तो, अलिक भावनात्मक रूपमा चाहिँ अलिक पर पर जस्तो त्यो महसुस चाहिँ अब हुँदो रहेछ, बच्चालाई पनि हुँदो रहेछ भन्ने त्यो महसुस गरेको छु मैले।
हुन्छ, हजुर सुधीर सर, तपाईँले बोल्नुभएको त्यति धेरै राम्ररी नसुने पनि अलिकति अर्थ लाउँदा चाहिँ बच्चामा अलिक मनोवैज्ञानिक असर परेको, अलिकति न्यास्रो मानेको जस्तो तपाईँले सुनाउनु भयो। भनेपछि भूमिका जतिसुकै हामीले पाए पनि कुनै कुनै भूमिका चाहिँ आमाले नै गर्नुपर्ने या कुनै भूमिका चाहिँ बुवाले नै गर्नुपर्ने जस्तो पनि यहाँ देखियो भन्ने कुरा चाहिँ आयो। म अब चाहिँ मिना म्यामलाई चाहिँ एउटा प्रश्न राख्न चाहन्छु। मिना म्याम, यो समाजमा चाहिँ परिवर्तित भूमिका, जुन यो भूमिकाहरू परिवर्तन हुँदैछ, पुरुष धेरै विदेश गएकोले महिलाले निर्णय लिने कुरा होला कि महिलाको चाहिँ आर्थिक निर्णय लिने प्रक्रिया, त्यस्तै गरेर अरू विभिन्न प्रक्रियामा चाहिँ उहाँहरूको भूमिका चाहिँ कसरी चाहिँ लिएको जस्तो देखिन्छ परिवर्तित समाजले चाहिँ परिवर्तित भूमिकालाई चाहिँ एक्सेप्ट गरेर?
राम्रो प्रश्न हो। अनि सुधीर सरले भनेकै कुरालाई जोड्दै फेरि लान्छु म। भूमिका स्वाभाविकै रूपमा समाज परिवर्तनको प्रक्रिया भनेको जहिले पनि चलिरहने गतिशील प्रक्रिया हो। माइग्रेसन भए पनि नभए पनि समाज परिवर्तित छ, भूमिकाहरू फेरिँदैछन्, त्यसमा शङ्का छैन। तर फेरि पनि प्रश्न भनेको ती फेरिएका भूमिकाहरू कति संस्थागत भएका छन् र कति समाजको संरचनागत समस्यालाई अथवा ब्यारियर्सहरूलाई, भित्ताहरूलाई हल्लाउन सकेका छन् कि छैनन् एउटा हो भने, नीतिगत रूपमा फेरिन सकेका छन् कि छैनन् अर्को त्यो प्रश्न छ, त्यो चाहिँ छ। अनि अहिले बच्चाहरूको कुरामा एक मिनट त्यसमा लिउँ। अहिले भनेको बच्चाहरूमा के देखियो, यो भूमिकाकै कुरामा आउँछ फेरि, किनभने आमाको भूमिका निर्वाह गर्ने आमै हो, बुवाको भूमिका निर्वाह गर्ने बुवा नै हो। चाहे त्यो भूमिकासँग हामी सहमत हौँ नहौँ, भूमिकाहरू छन् होइन। हामी त्यो भूमिका चाहिँ असन्तुलित छ, सन्तुलित बनाउनु पर्छ भनेर लागिरहेछौँ, तर बाउको भूमिका आमाले क्षणिक निर्वाह गर्ने हो, बाउ नै चाहिन्छ। जस्तो बच्चाहरूमा के देखिया छ, अनुसन्धानले के भनेको छ भन्दाखेरि आमा माइग्रेसनमा गएका बच्चाहरू चाहिँ एकदमै त्यो हाम्रो संस्कृति, हाम्रो समाजका मूल्य मान्यताहरू, हाम्रा रीति धर्महरू नबुझ्ने, आइसोलेट हुने, होइन, त्यो रीति धर्म जस्तै छोरीले चाहिँ अब उसको आफ्नो शरीरमा आएको परिवर्तनहरूलाई पनि बुझ्न नसक्ने, किनभने आमा भए पो बुझाउँथ्यो त त्यहाँ। अनि त्यस्तो किसिम अन्यल हुने, त्यसपछि एकदमै आइसोलेट भएर बस्ने, एकान्त मन पराउने, साथीसँग योसँग झर्किने, घरमा पनि झर्किने, अनि ल छोरीले रिसाउन थाली भनेर अनि कहिलेकाहीँ हिंसा पनि हुने, बाउले अथवा दाजुहरूले पिट्ने कामहरू पनि भएको छ त्यस्तो आमा नहुँदाखेरिको। अनि अर्को भनेको चाडपर्वहरू के हुन्, के गर्नुपर्छ, मामा घर जाने कहिले हो, के हो कसो हो, तिहार कसरी मनाउने भन्ने कुराहरू चाहिँ आमा लामो समय बाहिर बस्दाखेरि बच्चाहरूले त्यो सिक्न नपाएको स्थिति छ। त्यसले के देखाउँछ भन्दाखेरि आमाहरू रहेछन् त्यसका गुरु भन्ने कुरा देखियो। अनि बाउ टाढा लामो समय बाउ बाहिर भएका बच्चाहरूको चाहिँ पढाइ बिग्रेको देखिएको छ, किनभने त्यो कसरी कसरी त्यो अब आमाले ध्यान नदिएको पक्कै होइन, अथवा नभ्याएको होला अथवा केही त्यहाँ छुटेको होला, तर आमाले बच्चाहरू नपढुन् भन्ने त पक्कै पनि। तर बाउ नभएका बच्चाहरू चाहिँ अलि यो लागु पदार्थमा लाग्ने, बाहिर धेरै दौडिने अनि उटपट्याङ कुराहरू गर्ने त्यस्तो हुँदो रहेछ त्यो बाउको गाइडेन्स नभएर। त्यसले गर्दाखेरि त्यो बाउको भूमिका परिवारमा के थियो एउटा प्रमुख गार्जेन र आमाको भूमिका चाहिँ सांस्कृतिक गुरुको रूपमा के थियो, त्यो भूमिकाहरूको ग्याप चाहिँ देखिया छ। त्यसले गर्दा बच्चाहरूको व्यक्तित्व विकासमा चाहिँ ठुलो असर परेको छ यसमा, चाहे आमा बाहिर जाँदा होस् अथवा बाउ बाहिर जाँदा लामो अब एक दुई वर्ष बस्दा त्यो समय समस्या देखिया छैन, लामो समय वर्षौँ बस्दाखेरि उनीहरूले त्यो मिस गर्ने। अनि पल्लो घरमा पल्लो घरको साथीको आमाले यस्तो सिकाउनुहुन्छ, मेरो आमा हुनुहुन्न मैले सिक्न पाइनँ, पल्लो घरको साथीको बुवाले चाहिँ यस्तो किनिदिनुहुन्छ, यस्तो गरिदिनुहुन्छ, स्कुलमा गार्जियन मिटिङमा गइदिनुहुन्छ, के भनिदिनुहुन्छ, मेरो चाहिँ कोही पनि छैन जाने भन्ने खालको त्यस्ता कुराहरू चाहिँ आएका छन्। त्यसले गर्दाखेरि त्यो भूमिकामा पक्कै पनि त्यो बच्चाहरूलाई त्यो अभाव हुन नदिने प्रयास घरमा भएको अभिभावकले गर्दा गर्दै पनि त्यस्तो चाहिँ देखिएको छ। त्यसले के देखाउँछ भन्दाखेरि समाजमा स्थापित भूमिकाहरूको खाडल चाहिँ हुँदो रहेछ अनुपस्थितिले, एउटा अभिभावकको अनुपस्थितिले भन्ने चाहिँ देखिएको छ। अर्कोले पूर्ति गर्न चाहँदा चाहँदै पनि त्यो नभइदिने, नपुग्या हो कि भन्ने चाहिँ त्यस्तो चाहिँ देखिया छ।
हुन्छ म्याम, एउटा सरू म्यामलाई एउटा क्वेसन रहेछ, यो जेन्डर रेस्पोन्सिभ बजेट सम्बन्धीको। यसमा म्यामले थोरै अलिकति हामी टपिकभन्दा बाहिर त जाला, तर पनि यस विषयमा प्रश्न गरिदिनुहुन्छ छोटोमा। गोपाल तामाङ सरले चाहिँ यहाँ पठाउनु भएको रहेछ।
प्रश्न चाहिँ देखिनँ मैले, होइन?
यस म पढौँला ma'am.
हजुर।
Government of Nepal has been introduced gender responsive budget to mainstreaming JC policy, but how to effectively implement this JC activities in the local level? Who are the responsive and accountable to girls, women benefits? Other issues are youth migration to FE, foreign employment or other cities where women are heavily overloaded for household chore. One of the example is some of the rural areas, there is lack scarcity of drinking water, and usually women used to face water, which takes 4 to 6 hours for round trip. अलि दुई तिनवटा मिसिएको जस्तो देखियो, तर जेन्डर रेस्पोन्सिभ बजेटको पार्टमा चाहिँ म्यामले रेस्पोन्स गरिदिनु भएको हुन्छ।
हजुर हजुर। अब यो संविधानले चाहिँ स्थानीय सरकारलाई रोजगार कति छ, बेरोजगार कति छ तथ्याङ्क राख र फर्केर आएको श्रमिकहरूको चाहिँ सिप पुँजीहरू चाहिँ यो परिचालन गर भनेर भनेको छ। संविधानले बोलेको कुरा चाहिँ श्रमिकको विषयमा। र अहिले यो कोभिडको समयमा त्यत्रो धेरै श्रमिकहरू फर्के, कुनै पनि एक दुईवटा फाटाफुट्टा पालिका बाहेक सरकारको रेस्पोन्स जिरो रह्यो। उनीहरूलाई चाहिँ रेस्पोन्स गर्नेमा कतिले चाहिँ अब यहाँनिर केही सहयोग पाएको भएदेखि चाहिँ हामी गर्थ्यौँ भन्ने थियो। हाम्रो नेपाल पोलिसी इन्स्टिच्युटले गरेको 8वटा देशमा गरेको स्टडीमा 70% विदेशमा बसेको श्रमिकहरूलाई नेपालमा के छ, कस्तो छ, के प्रधानमन्त्री रोजगार कार्यक्रम हो, कसरी चाहिँ ऋणहरू ब्याङ्कले प्रदान गर्छ, कहाँ हो एन्ट्री पोइन्ट हो भन्ने थाहा छैन भन्ने कुरा थियो, होइन? त्यो एउटा म जोड्न चाहेँ स्थानीय छ। तर अब अहिले 156वटा पालिकाहरूले 753 मध्येमा 156 र एक र दुईवटा केही आइओएम र आइएलओको सपोर्टमा पनि त्यसमा चाहिँ श्रमिकहरूको वैदेशिक रोजगारमा जाने श्रमिकहरूको कार्यक्रम विषयहरू चाहिँ सम्बोधन गर्न थालिएको छ। तर अधिकांश चाहिँ पालिकाहरूले अझै पनि यसमा चाहिँ त्यति थाहा पाउनु भएको छैन। तर भारतबाट जसरी अहिले श्रमिकहरू फर्किनु भयो, विदेशबाट जसरी श्रमिकहरू फर्किनु भयो। अब चाहिँ स्थानीय निकायहरूले पनि हामीले वैदेशिक रोजगार रिस्पोन्स गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ भएको छ। भनेपछि चाहिँ स्थानीय सरकारले चाहिँ यो हेर्नुपर्छ भन्ने जुन अहिले सङ्घीय सरकारको मात्रै दायित्व थियो, 2074 को स्थानीय सरकार सुशासन ऐनले चाहिँ अब स्थानीय सरकारले पनि गर्नुपर्छ भनेको हुनाले स्थानीय सरकारले पनि गर्नुपर्छ भन्ने दायित्व आएको छ। तर नलेज सेयरिङ कसरी गर्ने हो, कहाँबाट जान्छन्, कोबाट जान्छन्, एजेन्सी के हो के हो भन्ने कुराहरू चाहिँ आएको छैन। अब लैङ्गिक समानता र समावेशीकरणको मुद्दालाई स्थानीय निकायमा चाहिँ पहिला महिला विकास महाशाखा थियो, त्यसले अलिकति उसले पनि सम्पूर्ण कुरा त गर्न सकेन, धेरै माइक्रो कुराहरूमै चाहिँ सीमित रह्यो। तर पनि एन्ट्री पोइन्ट कहाँ हो त भन्दा पालिकाहरूभित्र रहेको सामाजिक विकास महाशाखा। सामाजिक विकास महाशाखाले अझै अझै यो शिक्षा पनि हेर्नुपर्छ, वैदेशिक रोजगारी पनि हेर्नुपर्छ, महिलाको हिंसाहरू पनि हेर्नुपर्छ। तर हाम्रो यो सङ्घीयताको यो आर्किटेक्चर नयाँ भएको हुनाले त्यहाँ चाहिँ बलियोसँग चाहिँ उहाँहरू स्थापित हुन सक्नुभएको छैन। र लैङ्गिक बजेटमा तुलनात्मक रूपमा नेपालले धेरै राम्रो गरेको थियो होइन, 5वटा सूचक राखेर कति चाहिँ महिलाहरूको चाहिँ उद्यमशीलतामा बढ्यो, कति महिलाहरूको चाहिँ कार्यबोझहरू घट्यो भन्ने कुराहरू समेत सूचक राखिएको छ। तर यो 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 अहिले अधिकार बाँडफाँड गर्ने बेलामा चाहिँ यो एकदमै हराएर गयो र अहिले आएर बल्ल फेरि सङ्घीय मामला तथा सामाजिक सामान्य प्रशासन मन्त्रालयले लैङ्गिक समानता र समावेशीकरणको लागि चाहिँ एउटा दिग्दर्शनहरू तयार गरेको छ र लैङ्गिक बजेटलाई फेरि चाहिँ अब यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भनेर भनेको छ। तर यो लैङ्गिक बजेट भन्ने जुन एउटा राम्रो इनिसिएटिभ सुरु भएको थियो, यो चाहिँ बिचैमा बाटोमा अहिले चाहिँ हराएको स्थिति छ र वैदेशिक रोजगारको के हो के हो सङ्घले गर्ने भन्ने, सङ्घले अब तलले पनि गर्ने हुने भन्ने, फर्केर आएकोहरूलाई कसले काम गर्ने त भन्दाखेरि त्यसमा एउटा स्किमै बनाउनु नसक्ने जुन अन्यलता छ, त्यस विषयमा चाहिँ हाम्रो नागरिक समाजहरू अथवा हाम्रो सरकारको राजनैतिक दलहरूको चाहिँ ध्यानै पुगेको छैन। अब चुनाव आउन आँटिसक्यो, यो यदि श्रमिकहरूले यदि भोटिङ राइट पाएको भएदेखि उनीहरूको चाहिँ बेग्लै सेयर हुन्थ्यो। तर राम्रो काम सरकारले गरेको के हो भने अब यो कार्तिक 25 देखि मङ्सिर 5 गतेसम्म जुन राष्ट्रिय जनगणना हुँदैछ त्यसमा यो वैदेशिक रोजगार सम्बन्धी 5-6 वटा प्रश्नहरू सोधिँदैछ र के अरे अफगानिस्तानमा गएको, इजरायल के अरे इराकमा गएकोदेखि लिएर अफ्रिकामा गएको, भारतमा गएको पनि तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्न चाहिँ यसपालि चाहिँ ठुलो अवसरहरू भएको छ। र स्थानीय सरकारहरूले यदि यसलाई चाहिँ गम्भीरता रूपमा लिनुभयो भने चाहिँ मेरो वडामा कति छ, मेरो वडाबाट अफगानिस्तान गएका, इजरायल गएका कति छन् भनेर तथ्याङ्कहरू सङ्कलन गर्न सक्छ। तर अब यो कुरा फेरि राष्ट्रिय जनगणना त सङ्घीय सरकारको काम हो भनेर ठुलो ठुलो हेरेर बस्ने खालको प्रवृत्ति भयो भने त यत्रो ठुलो अवसर चाहिँ फेरि गुम्न सक्ने सम्भावना हुन्छ।
हुन्छ म्याम, अब हामी लगभग लगभग अन्तिममा पनि आइसकेका छौँ। अन्तिममा म चाहिँ एउटा प्रश्न आएछ, विश्वास नेपालीजीले चाहिँ भूस्वामित्व सम्बन्धीको, यो वैदेशिक रोजगारमा जानुभएको महिलाहरूको स्वामित्वमा भूस्वामित्वको अवस्था कस्तो छ भन्ने कुरा छ र यो प्रश्नको जवाफ चाहिँ दिएर आफ्नो भनाइहरू पनि राख्दै जाउँ भनेर, अन्तिम गर्दै जाउँ भनेर म पहिला सुरुले चाहिँ यो प्रश्नको जवाफ चाहिँ हाम्रो सुधीर सर हुनुहुन्छ भने, सुधीर सर के छ तपाईँको आफ्नै घरमा मात्र नहेरेर नजिकको छिमेकी वरपर तपाईँले देखेको सुनेको हिसाबले के छ वैदेशिक रोजगारीमा जानुभएको महिलाहरूको स्वामित्वमा चाहिँ भूस्वामित्वको अवस्था कस्तो छ, बढेको छ या घटेको छ, के छ, किन कमाउँदै ल्याएर चाहिँ धेरै जसोले चाहिँ जग्गा जमिनमै चाहिँ लगानी गरेको छ, लगानी त के भन्नु त्यसलाई, त्यो श्रीमान यता नहुँदा महिलाको नाममा चाहिँ भूस्वामित्व बढेको यस्तो के छ सुधीर सर?
हजुर धन्यवाद। अब भूस्वामित्वको सन्दर्भमा अब यो मिश्रित खालको पाइएको छ मेरो आफ्नो अनुभूतिमा चाहिँ। अब धेरै जसो चाहिँ अब घडेरी रूपले नै अब कतिपय चाहिँ अब पुरुषहरूले नै आफ्नो नाममा राख्ने, आफ्नो नाममा बनाउने त्यो पनि छ। कतिपय महिलाहरू पछिल्लो क्रममा मालपोत कार्यालयले अब रजिस्ट्रेसन शुल्क चाहिँ घटाएको हुनाले अब त्यसमा महिलाहरूको नाममा भयो भने अलिक सहज हुन्छ भन्ने त्यसरी पनि गरेको पाइएको छ। गाउँघरतिरको कुरा गर्दाखेरि पनि खास गरी घडेरी सडेरी अब यो व्यवसाय यो क्षेत्रमा नै बढी त्यस्तो गरेको पाइएको छ। मेरो आफ्नो अनुभूति गर्दाखेरि अहिले त्यसरी धेरै बाहिर जोडिहाल्नु सकेको अवस्था रहेको छैन। र अब त्यो ठाउँमा चिनेको छ, अब उहाँकै नाममा गरिएको छ। अब मेरो साथीको मिसेस पनि त्यसै गरी जानुभएको छ। अब साथीको मिसेसको नाममा नै गरिदिन्छु भनेर साथीले पनि भनिरहनु भएको छ। भूस्वामित्वको सन्दर्भमा बढी चाहिँ पुरुषहरूकै छ अझै पनि। पछिल्लो क्रममा सङ्ख्यात्मक हिसाबमा महिलाहरूको अलिकति बढ्दै चाहिँ गएको मैले महसुस गरेको छु।
निरु म्याम, म निरु म्यामकोमा आएँ, के छ तपाईँको हिसाबले वरपर पनि जोडेर?
छोटोमा। अनि
एकदमै सर, महिलाकै अलि बढी देखिराखेको छ होइन। अघि सुधीर सरले भन्नुभयो जस्तो अहिले चाहिँ हामीले राजस्व पनि कम तिर्नुपर्छ होइन, र प्राय अब वैदेशिक रोजगारमा पुरुषहरूकै चाहिँ सङ्ख्या बढिरहनु भएको हुनाले उहाँहरूले पठाएको कमाइले पैसाले होइन यहाँ भएका महिलाकै नाममा नै जोडिन्छ, जे जोडिए पनि। त्यो हुनाले विशेष गरी जग्गा जमिनहरू अहिले किनिरहँदाखेरि त्यो राजस्व पनि कम तिर्नु परेको भएको हुनाले पनि महिलाकै नाममा बढीभन्दा बढी देखिएको छ र मेरो पनि मेरो आफ्नै नाममा छ।
चरु म्याम।
हजुर, अब फेरि जनगणनालाई भन्नुपर्दा 19.7% महिलाहरूको नाममा घर जग्गा छ होइन, र तर 2068देखि 78सम्म त 10 वर्ष अरू थपिसक्यो। यसमा राष्ट्रिय योजना आयोगको किताबले चाहिँ 26% महिलाहरूको नाममा घर जग्गा छ भनेर भनिन्छ होइन। तर घर जग्गा हुनु ट्याक्स कम भएकोले खुसीको कुरा हो, तर महिलाहरूको नाममा घर जग्गा राख्दै अनि चाहिँ प्राइभेट व्यवसायमा लगाउने र त्यहाँ त्यो व्यवसाय के अरे धराशायी भयो भने सबै महिलाहरू चाहिँ ब्याङ्कहरूले समात्ने अवस्था पनि छ। अहिले पत्रिकाहरू हामीले न्युज पेपरहरू हेऱ्यौँ भने धेरै महिलाहरूको फोटोहरूमा चाहिँ ब्याङ्कहरूले चाहिँ त्यो सूचनाहरू फोटोसहितको चाहिँ एउटा सूचनाहरू प्रकाशित गरेको छ। सुखद पक्ष यो एउटा चाहिँ बढिरहेको छ। अर्को पक्ष चाहिँ यो प्रयोग पो भइरहेको छ कि भनेर इभन अर्थ मन्त्रालयको राजस्व महाशाखाकै उपसचिवज्यूले चाहिँ मलाई भन्नुभएको थियो, महिलाहरू चाहिँ यसरी प्रयोग हुँदैछन् है, जेलमा जाने त पछि त ब्याङ्कले समात्दाखेरि त ऊ जान्छ किनभने उसको नाममा घर जग्गा छ, यो पक्ष पनि छ। अब यसमा विदेशमा जाने महिलाहरूको कति छन् त भन्ने कुराहरू चाहिँ तथ्याङ्कमा भन्न सकिँदैन, नेचुरली बढेको होला। अहिले बोर बाख्राहरू एकदम महँगो, 1,75,000 रुपियाँ लाग्ने बोर बाख्राहरू धेरै महिलाहरूले किन्न सक्नेसम्म भएका छन् होइन। त यो अहिले फेरि यो राष्ट्रिय जनगणनामा यो तथ्याङ्क सोधिँदैछ र हामीले वडामा गएर वैदेशिक रोजगारमा गएको परिवारको मात्रै चाहिँ महिलाको नाममा कति जग्गा छ भन्ने यदि हामी क्रस टेबुलेसनहरू गरेर गऱ्यौँ भने यो तथ्याङ्क हामी चाहिँ एक्ज्याक्ट तथ्याङ्क पाउन सक्छौँ जस्तो लाग्छ मलाई।
मिना म्याम।
यसमा यस्तो छ, अब यो महिला, मैले यो 15-20 वर्ष अगाडि पनि छलफलहरूमा मैले भन्ने गरेको, महिलाको नाममा जग्गा राख्ने भनेको यो पितृसत्ताको एउटा छलकपटी मात्रै हो है। अघि हाम्रो सुधीर सरले भने जस्तै अब यो महिलाको नाममा राख्ने भनेको जोगाउने र मुख्य गरेर अब अरू धेरै कुरा छन् यसमा, त्यता नजाउँ। मुख्य गरेर अघि उहाँहरूले भने जस्तै यो कर कम हुने। अब तर प्रश्न के हो त भन्दाखेरि ठिक छ, महिलाको नाममा लाल पूर्जा हो, त्यो लाल पूर्जा ब्याङ्कमा राख्ने कि च्यात्ने कि के गर्ने भन्ने निर्णय कसले गर्छ भन्ने कुरो आउँछ यहाँ है। महिलाको नाममा राख्दैमा ट्याक्स कम हुने र सुरक्षित हुने एउटा कुरा हो भने त्यसको निर्णय त गर्ने चाहिँ पुरुष नै हुन्छ फेरि। त्यसले गर्दा त महिलाको नाममा राख्ने केही अर्थ छैन। मैले धेरै पहिलादेखि उठाएको मेरो प्रश्न के हो त भन्दाखेरि पितृसत्ताले एउटा राम्रो ट्याक्टिस रचेको हो यो महिलाको नाममा सम्पत्ति जोगाउने, अंश जोगाउन, के गर्न, अनि त्यसलाई पेवामा कन्भर्ट गर्ने, दुनियाँ जालझेल त्यहाँ हुन्छन्। अनि ल अहिले आएर ब्याङ्कले महिलालाई हतकडी लाउने भनेको त्यो जालझेल मात्रै हो। तर वैदेशिक रोजगारमा जानेहरूको के देखिया छ अनुसन्धानहरूले, नेपालकै अनुसन्धानले पनि के देखिया छ भन्दाखेरि पुरुष बाहिर छ, पैसा छ, ब्याङ्कमा राख्दाखेरि पैसा किन राखिरहने, बरु एउटा घडेरी किनौँ न, पल्ला घरमा पल्ला घरले बेच्दैछन्, यस्तो छ, सहरमा यस्तो पाइएको छ, घडेरी सस्तो किनौँ भन्ने। महिलाको नाममा जो घरमा छ, अब महिला छ भने महिला, पुरुष छ भने पुरुषको नाममा किन्ने, पछि पुरुष फर्केर आइसकेपछि उसको नाममा नामसारी गर्ने, त्यो चाहिँ बढिया छ। त्यसले गर्दाखेरि अब म मेरो अनुपस्थितिमा तिमी किन, अहिले तिम्रो नाममा राख भन्ने, फर्केर आइसकेपछि उसको नाममा नामसारी गर्ने, त्यस्तो चाहिँ भएको छ। त्यसले गर्दा अब फेरि पनि प्रश्न के हो त भन्दाखेरि सतही परिवर्तन यो होला तर रूपान्तरण यो होइन। यसले शक्ति असन्तुलनलाई सन्तुलन गराउन र समाज रूपान्तरणमा यसले खासै अर्थ खेलेको छैन, सरकारी नीतिले पनि खेलेको छैन, त्यो जालझेल हो। अनि अहिले ब्याङ्कहरूले अब च्यापच्याप समाइरहेछन्, त्यसको पुरुष चाहिँ कहाँ छ अत्तो पत्तो छैन, महिलालाई थुनिरहेछन्, त्यसपछि त्यो महिलाको बदनाम गर्ने त्यो दुनियाँ जालझेल हो यो। तर पनि अब क्षणिक रूपमा केही महिलालाई आत्मविश्वास, ए मेरो नाममा पनि हुँदो रहेछ, मैले पनि लाल पूर्जा पाउँदो रहेछु भन्ने क्षणिक आत्मविश्वास बढाउने मात्रै हो। तर त्यसको अल्टिमेट निर्णय गर्ने, त्यसको भोगचलन गर्ने, स्याहार गर्ने महिला हो, अल्टिमेट निर्णय गरेर त्यसको चाहिँ फाइनल पोलिटिकल डिसिजन गर्ने त पुरुष नै हो अहिले पनि।
हुन्छ म्याम, धन्यवाद। म अन्तिममा यहाँ यो प्रश्नभन्दा पनि एउटा प्रश्न नै छ, तर यसलाई चाहिँ छोटोमा मिना म्याम वा सरू म्यामले चाहिँ आन्सर दिनुभयो हुन्छ। यसमा इन्टरनल माइग्रेसन सम्बन्धी चाहिँ कुनै भनौँ न यही विषयमा is there any research done on the impact of internal labour migration on gender role भनेर छ। यसमा छोटो जवाफ मात्र दिउँ र त्यसपछि म अन्तिममा यसलाई चाहिँ समापन गर्नतिर लाग्छु होला।
यसमा म छिट्टै भनिहालौँ, म त्यसमा अहिले संलग्न पनि छु एउटा रिसर्चमा। त्यसले गर्दा भएको छ, तर त्यसको पार्ट पार्ट भएको छ। जस्तै अब यो एडोलेसेन्ट गर्ल्सहरूमा परेको असरहरू भनेर पनि भएको छ। त्यसपछि जेन्डर बेस्ड भाइलेन्स इन्टरनल माइग्रेसनले गर्दा त्यो पनि भएको छ। त्यसपछि सोसियल नर्म्सहरू, मैले अघि भनेको कुरो त्यही रिसर्चबाट आएको, सोसियल नर्म्सहरूको ले कसरी महिलाहरूलाई चाहिँ बाँधिरहेछ माइग्रेसनमा पनि घरबाट निस्केपछि, चाहे त्यो रसुवाबाट काठमाडौँ आएको होस् अथवा काठमाडौँबाट दुबई गएको होस्, त्यो सोसियल नर्म्सहरू चाहिँ एकदमै इन्ट्याक्ट नै छन्, त्यो भाँचिन च्यातिन सकिरहेको छैनन् भन्ने कुरो चाहिँ आएको छ। तर बाहिर वैदेशिक रोजगारीको जस्तो ठुलो अध्ययन भएको छैन, सानातिना अध्ययनहरू हुन सुरु भएको छन्।
हामी लगभग लगभग 4:30मा पनि पुग्यौँ र कति कुराहरू यहाँ अझै पनि छलफल गर्न सकिन्थ्यो होला। हामी यसलाई चाहिँ अर्को डिस्कसन्समा पनि लान सक्छौँ। मैले अब यसलाई चाहिँ बन्द गर्नतिर लाग्यो। समापनमा मैले सिधै नै गरेँ, अब कसैले नबोल्ने हिसाबले, समय नभएकोले। सबैभन्दा पहिला चाहिँ म हाम्रो प्यानलिस्ट म्याम सरहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यहाँ सहभागी हुनुभएको यति साथीहरू जुन हाम्रो छोटो समयमा उहाँलाई इन्फर्म गर्दा पनि आउनुभएको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर टेक्निकल्ली गएको 3-4 दिन 5 दिनदेखि म्यामहरूसँग सरहरूसँग कन्ट्याक्ट गर्न, उहाँहरूसँग टाइम लिनको लागि हामीलाई सहयोग गरिदिने हाम्रो कविता म्यामलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सेन्टर फर सोसियल चेन्जको प्रकाश सर, पवन सर, त्यस्तै गरी हाम्रो सेन्टर फर सोसियल चेन्जको होल टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै म के थप अर्को इन्फर्मेसन जोड्न चाहन्छु, जुन चाहिँ अब सेन्टर फर सोसियल चेन्जले ब्लग सिरिजहरू गभर्नेन्स को सेक्टरमा, त्यस्तै गरेर पिपल्स पावर भनेर त्यहाँ पनि हामीले ब्लगहरू सङ्कलन गरिरहेछौँ। त्यसमा पनि यहाँ उपस्थित सहभागी त्यस्तै प्यानलिस्टहरू अरू कसैले लेख्न चाहनुहुन्छ भने त्यहाँ हाम्रो वेबसाइटमा गएर त्यस डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। चाहनुहुन्छ भने पर्सनली सेन्टर फर सोसियल चेन्जको कसैलाई मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो वेबिनार सिरिज पनि हामीले गर्दैछौँ। यो हाम्रो लगभग लगभग 10औँ सिरिजमा पुगिसकेका छौँ। विभिन्न सेक्टरमा हामीले माइग्रेसन मात्र नभएर एजुकेसनको सेक्टरमा, त्यस्तै गरेर हेल्थको सेक्टरमा पनि गरिरहेछौँ। र अर्को चाहिँ सेन्टर फर सोसियल चेन्जले चाहिँ विभिन्न अपर्च्युनिटीहरू अघि पनि सायद पार्टिसिपेन्ट्सहरूले त सुन्न पाउनु भएन होला। हाम्रो चाहिँ एउटा चाहिँ civil resistance and non violent conflict भनेर एउटा अनलाइन कोर्स पनि हामीले स्टार्ट गरेको छौँ, जसमा निकै राम्रो सहभागी भएको थियो। कति यहाँ आउनुभएको सहभागी पनि त्यसमा पार्टिसिपेट हुनुहुन्थ्यो होला। उहाँहरूलाई पनि सँगसँगै कसैले थाहा नपाएको रहेछ भने यी चिजहरूको अपर्च्युनिटीहरूको लागि पनि सेन्टर फर सोसियल चेन्जको वेबसाइट या चाहिँ फेसबुक पेजमा तपाईँले लाइक गर्नुभयो भने त्यहाँबाट इन्फर्मेसन पाउन सक्नुहुन्छ। किन सबैको इमेल एड्रेसहरू हामीसँग नभइराख्ला, यहाँ नयाँ आउनुभएको साथीहरू पनि हुनुहुन्छ। अन्तिममा हेर्दा के देखियो भने रोल जेन्डर रोलमा हेर्दा कुनै कुनै रोल त चेन्ज भएको छ, तर कुनै कुनै रोलहरू चाहिँ पुरुषले नै गर्नुपर्ने, महिलाले नै गर्नुपर्ने, नभए चाहिँ सोसाइटीमा या परिवारमा के असरहरू चाहिँ पर्ने, त्यो परिपूर्ति नै गर्नु नसकिने भन्ने कुराहरू देख्यौँ हामीले। सँगसँगै अर्को आएर चाहिँ स्वामित्व त भएको छ, तर त्यो आफ्नो हातमा छ भन्ने मात्र हो। भोग चलन गर्ने टाइममा त फेरि पुरुषकै हातमा जाने भन्ने कुरो पनि देखिएको छ। अलि कन्फ्लिक्टका कुराहरू पनि जोड्नुभयो निरु म्यामले, कति ठाउँमा त्यस्तो छ भन्ने कुराहरू, मनोविज्ञानको कुराहरू जोड्नुभयो। र सबैलाई सायद साँच्चै भन्ने भने मैले यतिन्जेलसम्म के के कुरा गर्ने होला जस्तो लागेको थियो। मजाले यो चाहिँ अझै पनि अर्को कुरा गऱ्यौँ भने अझै आधी घन्टा त जान सक्ने जस्तो देखियो। यहाँ उपस्थित सबैलाई धन्यवाद। र फेरि हामी अरू सिरिजहरू गर्दैछौँ, त्यसमा पनि तपाईँहरूको सक्रिय सहभागिता हुन्छ भन्ने नै आशा गर्दछु। समय दिनुभएकोमा निरु म्याम, मिना म्याम, त्यस्तै गरेर सरू म्याम, त्यसपछि आएर सुधीर सरलाई पनि धन्यवाद। टेक्निकली सपोर्ट गर्ने यहाँ साथीहरू जसले झन्डै झन्डै यहाँ अफ हुन लागेको थियो, त्यो पनि मिलाइदिनु हुने सबै साथीहरूलाई धन्यवाद। र फेरि तपाईँहरूसँग भेट होला। हस्, बिदा हुन चाहन्छु। धन्यवाद।